मेरो पहिलो सर्जरी डुक हस्पिटलमा भएको थियो अमेरिकाको नर्थ क्यारोलाइनामा। मेरो सर्जरी फेल भयो क्या है, डक्टरले चाहिँ मेरो सर्जरी फेल भयो, गर्न सकेन उसले, निकाल्न सकिनँ भन्यो होइन मेरो यहाँको। अनि उसले डाइरेक्ट किमो र रेडिएसनमा जानुपर्छ भन्यो क्या होइन, उसले चाहिँ डाइरेक्ट किमो रेडिएसन गर्नुपर्छ, सक्सेस भएन भन्यो क्या। अनि मेरो दिमागमा कहाँबाट के आयो भने किमो गरेपछि र रेडिएसन गरेपछि यदि त्यो चाहिँ क्लिन भएन भने सर्जरी गर्नु मिल्छ कि मिल्दैन भने क्या, मैले मिल्दैन भने क्या। त्यसपछि चाहिँ यति चाहिँ इन्ड होइन। त्यो भनेपछि चाहिँ अनि मैले त्यो एक्सेप्ट गरिनँ, म चाहिँ एकछिन होइन वेट गर्छु यसको लागि चाहिँ भनेर। त्यसपछि पुरै अमेरिकाको कुना कुनाको सबै हस्पिटल र डक्टरहरू चाहिँ रिसर्च गर्नु थाले क्या दिपकले होइन। अमेरिकाको टप टप 3-4वटा क्यान्सर हस्पिटल चाहिँ हामीले सेलेक्ट गऱ्यो। अनि मेरो बायो हुन्छ नि, मेरो हिस्ट्री, मेडिकल हिस्ट्री पठाउँदाखेरि पठाएको भोलिपल्टै फोन आउने क्या, नत्र भने एकदमै अपोइन्टमेन्ट पाउनु गाह्रो हुन्थ्यो नि त। त्यो चाहिँ किनभने त्यो एकदमै रेयर केस थियो क्या मेरो चाहिँ होइन, जुन क्यान्सर लाग्यो एकदमै रेयर क्यान्सर लागेको हो क्या होइन।
बाला।
त्यो भएर चाहिँ अनि त्यस्तो थियो, त्यो अवस्था थियो। अनि त्यो हस्पिटलमा चाहिँ डाइरेक्ट किमो र रेडिएसन गर्नुपर्छ भनेको, अर्को हस्पिटलमा गएपछि चाहिँ डक्टरले होइन म निकाल्न सक्छु, सर्जरी गर्न सक्छु भने क्या।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
कति पछि भेट्यो दिदी हामी?
एक वर्ष झनै बढी भयो नि होइन सुटिङ सिधेपछि।
एक वर्ष सुटिङ चाहिँ एक वर्षै भयो फोनमा चाहिँ भएको थियो। अस्ति चाहिँ म जनकपुर पुगेँ, ठ्याक्कै त्यो हामीलाई राजागन्जको सुटिङको बेलाको जुन सुन त्यो एरिया थियो नि, सुन बेच्ने एरिया जहाँ हाम्रो सर्ट लामो सर्ट लागेको दिन सरर याद आयो क्या, सरर हिँड्दा याद आयो ठ्याक्कै। अनि कुरा हुँदै जाँदा अब दाइ दिदी आउँदै हुनुहुन्छ, अब बसेर गफ गर्नु छ भनेपछि ल ठिक छ, फेरि केही नयाँ त्यो बेलाको याद होइन दिदी? दिदीलाई मनपर्ने चिया भनेर त्यहाँ चिया नै छ, एकचोटि सुरुप लिनुहोस् अनि सुरु गरेर गफ गर्दा।
तिमीले भन्यो कि मलाई दुध चिया मनपर्छ भनेर,
तपाईँलाई दुध चिया बडा मनपर्छ नि त, त्यो बेला खुब खाइयो होइन, ठ्याक्कै रामानन्द चोकको छेउमा अनि चिया खाँदै सुटिङभन्दा अगाडि
तर जनकपुरको जस्तो चाहिँ रहेन रहेछ अरे।
त्यसलाई त्यही मानेर खानुपर्ने अवस्था छ।
म चाहिँ एकदमै कहिले जनकपुर पुग्ने र त्यो चिया खाने भनेर चाहिँ एकदमै होइन पर्खिरहेको छु मैले।
दिदीलाई निद्रा त पुगिरहेको छ नि त अहिले बिचमा,
एकछिनदेखि म तिमीलाई दुईवटा देख्न थाल्छु।
त्यो पनि ठिक हो। अब यसरी गफ गर्ने त के गफ गर्ने भन्ने सुरुवातमा चाहिँ दिदीलाई मैले सोध्नु, अब यसरी यो चाहिँ हुन चाहिँ औपचारिक अनौपचारिक दुइटै होला, तर मैले सोध्न चाहिँ दिदीलाई त्यो सुटिङको बेला पनि सोधिनँ। तपाईँको नाटकको बेलाको चाहिँ मलाई याद छ, दाईहरूसँग नाटक, तपाईँहरू दया दाई नाटक खेल्दाको कुराहरू, फोटोहरू, तपाईँ अनुप सरसँग त्यहाँ काम गर्दाको बेलाको कुरा चाहिँ सुनेको, तर आज चाहिँ भले क्यामेराको अगाडि होस् सोधियो भने त एउटा दस्तावेज बन्छ जस्तो पनि लाग्यो। त्यो भएर त्यो बेला पनि लगाउँ न, रङ्गमञ्चको त्यो बेलाको अवस्था, तपाईँ जुन बेला धेरै नाटक गर्नुहुन्थ्यो।
मैले नाटक चाहिँ सुरु गरेको मेरो स्कुलको बेलादेखि हो होइन। एकदमै इन्ट्रेस्टिङ छ त्यो चाहिँ। कसरी इन्ट्रेस्टिङ छ भनेदेखि फर्स्ट अफ अल त म एकदमै लजालु मान्छे, एकदमै लजाउने। घरदेखि स्कुलसम्म पुग्दाखेरि रुमालले मुख छोपेर पुग्थेँ होइन। अर्को मुख छोप्नेको कारण चाहिँ मेरो दाँतले गर्दाखेरि
दादा अगाडि आयो भनेर।
देख्छ भनेर रुमालले मुख छोपेर स्कुलसम्म पुग्थेँ होइन। अनि लाज लाग्ने एकदमै। अनि कसैसँग पनि बोल्दिनँ थिएँ धेरै होइन। अनि तर अरूले गरेको प्रोग्रामहरू होइन, डान्सहरू, अनि त्यो वाद विवाद प्रोग्राम हुन्छ नि, त्यो प्रोग्राम जिल्ला स्तरीय यस्तो यस्तो स्कुलको त्यो जुन डिबेट प्रोग्रामहरू हुँदाखेरि म पनि पार्टिसिपेट गर्नु पाए हुन्थ्यो भन्ने लाग्थ्यो होइन।
हो, त्यो जिल्ला स्तरीय हुन्थ्यो त्यतिखेर।
तर म आफै चाहिँ भन्न जानलाई सक्दिनँ थिएँ क्या, किनकि सायद म यस्तो खालको सोसाइटीमा हुर्केँ होइन, त्यो सोसाइटीको कारणले गर्दा पनि होला त्यो कम्प्रेस हुन्छ नि जस्तो फिल भयो जस्तो छ। त्यो मेरो सबै इच्छा आकाङ्क्षा, मेरो शब्द, मेरो बोलीहरू चाहिँ दबिएर बसेछ क्या होइन। त्यो कारणले गर्दाखेरि कहिले पनि आँटै नआउने क्या, म पनि खेल्छु, म पनि नाच्छु भनेर है। आउनु त आउँथ्यो, नाच्थेँ पनि घरमा होइन, दसैँ तिहारमा नाच्थेँ पनि भैलो खेल्न जाँदाखेरि होइन। तर के भन्छ अडियन्सको अगाडि चाहिँ होइन अरू मान्छेहरूलाई चाहिँ अप्रोच गर्नै सक्दिनँ थिएँ होइन। तर यस्तो मौका आयो कि त्यो 2046 सालको आन्दोलनपछि जुन हाम्रो काङ्ग्रेस कम्युनिस्टहरूको के भन्छ त्यो प्रोग्रामहरू हुन थाल्यो होइन।
अनि सांस्कृतिक प्रोग्राम एक्ज्याक्टली।
सांस्कृतिक प्रोग्रामहरू होइन?
अनि त्यहाँदेखि कम्युनिस्टको ग्रुपले चाहिँ सांस्कृतिक प्रोग्राम गरे क्या। अब काङ्ग्रेस स्कुलमा पनि गर्नु पऱ्यो होइन। त्यहाँदेखि एकजना साथीले चाहिँ स्कुलको हुन्छ नि के भन्छ युनियन सोभियत सङ्घ के हुन्छ नि सोभियत एक्ज्याक्टली।
बेला बेलामा जस के सोबियोहरू
अनि त्यहाँको एकजना साथीले चाहिँ मलाई आएर नाटक गर्छौ भने क्या। कस्तो भने म फेरि धरानबाट बसाइ सरेर बेलबारी गएको, अलिकति लुक्समा पनि डिफ्रेन्ट देखिन्थेँ म अभियसली होइन।
यो ठिक।
बेलबारी गएपछि अलिकति त्यो रमाइलो कुरा पोस्टकार्डहरू पनि यति भएको थियो क्या, हुन्छ नि होइन, पुरै प्रपोज गरेको होइन, तर राखिरहेको थिएँ लाज लागेर कसैलाई पनि देखाएन, तिमीलाई मात्रै भनेको
पोस्टकार्ड, ए त्यो पोस्टकार्ड है पछाडि लेख्ने होइन। त्यो बेला त ऊ पनि हुन्थ्यो, यो गफ गर्दै गर्दा अटो भर्ने थिएन र? थियो, त्यही त।
थियो नि। कति आउँथ्यो आउँथ्यो होइन अटो भर्नको लागि त। एनिवे ब्याक टु इस्युमा जाँदाखेरि चाहिँ अनि मैले चाहिँ हुन्छ भने क्या, मलाई त अब कसैले मलाई आएर सोधि पनि हुन्थ्यो भन्ने खालको थियो नि त मनमा त। अनि आफै जानु नसक्ने, आएर मलाई सोध्यो होइन, नाटक खेल्छु तिमी भनेर होइन, खेल्छु भन्ने है, कस्तो खुसी लाग्यो क्या। अनि मैले मेरो साथीलाई सुनाएँ क्या, ए मलाई नाटक खेल्छौ भने, मैले त खेल्छु भने क्या। अनि मेरो साथीले एकदमै हाँस्यो क्या, त नाटक गर्छस्, तँलाई के भन्छ लाजले त क्लासबाट बाहिर त निस्किँदैनस्, अनि त्यत्रो अडियन्सको अगाडि त एक्टिङ गर्छस् भनेर भने होइन ला। अनि हाँसेँ मात्रै, म केही भनिनँ होइन। तर मैले जब रिहर्सल भयो अनि स्टेजमा गएँ, वाउ सुपर्ब होइन, एकदमै राम्रो भयो नाटक पनि, सबैले एकदमै तारिफ पनि गरे।
रमाइलो लाग्छ।
त्यसपछि त एकपछि अर्को एकपछि अर्को नाटकहरू हुन थाल्यो होइन। बाई the way त्यतिखेर मैले जुन यो नाटक त कङ्ग्रेसको ग्रुपबाट गरेको थिएँ नि त, त्यतिखेर मलाई केही थाहा पनि थिएन यो हुन्छ नि पोलिटिक्स मध्येमा के कसो हो, मलाई खालि एक्टिङ गर्नु थियो, मैले हुन्छ भने गरेँ होइन।
त्यो कुनै पार्टीको थियो तर गर्नु थियो सुरुवात।
पछि पछि त डान्स प्रोग्रामहरू पनि लाने हामीलाई है, त्यसपछि हुन्छ नि यो सांस्कृतिक प्रोग्रामहरूमा चाहिँ पार्टिसिपेट गर्नुपर्ने त्यो त भइहाल्यो। पछि चाहिँ मैले छोडेँ टोटल्ली, अनि संस्थाबाट जानुको लागि चाहिँ है। तर अनि अरू अरू प्रायः हुन्छ नि अरू अरू ग्रुपहरूबाट चाहिँ अफर आउनु थाल्यो, गरेँ मैले धेरै ठाउँ धेरै नाटकहरू गरेँ त्यहाँबाट। सुरुवात चाहिँ मेरो त्यो भएको थियो।
सुरुवात त्यहाँबाट भएर है त्यो।
अनि अर्को मैले मेरो अपर्च्युनिटी खुलेको ढोका, अपर्च्युनिटीको ढोका खुलेको चाहिँ कस्तो भने मेरो बेलबारीमै नाटक गर्दाखेरि चाहिँ बेलबारीको नाटकको लागि इक्विपमेन्टहरू हायर गरेर धरान अनाम नाट्य जमातबाट,
अनाम त पुरानो भइहाल्यो अनाम।
अनाम नाट्य जमातबाट चाहिँ इक्विपमेन्टहरू ल्याउनु भएको रहेछ। अनि अनामबाट दिवस राई आउनु भएको थियो, अनि उहाँले मेरो एक्टिङ देखेर चाहिँ उहाँले मलाई अफर गर्नुभयो, यो नम्बर राख अनि तिमी आऊ धरान अनामको दाइहरूलाई भेट भन्नुभयो होइन। अनि अनाम मैले गएँ, अनाम गएपछि अनि अनामको दाइहरूलाई भेटेँ, उहाँहरूले मलाई एकदमै welcome गर्नुभयो सँगसँगै। अनि 2051 साल हो कि जस्तो लाग्छ, अलिकति बिर्सेँ। अनि नवीन दाई, सुनिल पोखरेल, अनुप बराल वा सबै हस्तीहरूसँग चाहिँ मैले वर्कसप गर्ने मौका पाएँ क्या।
तिनजना तिनैजना गएर हो
त्यहाँबाट चाहिँ मेरो लाइफको के भन्छ ऊ नै फर्क्यो क्या, हुन्छ नि चेन्ज भयो क्या नाटकप्रति होइन।
चेन्ज भयो त्यो
बेलबारीमा नाटक थुप्रै गरेँ, तर नजानिकन हुन्छ नि एउटा एक्टिङ हुन्छ नजानिकन यतिकै गरिरहेको थियो भने अनाममा गएपछि चाहिँ त्यसको महत्त्व थाहा भयो, एक्टिङ भनेको के हो होइन, अनि लाइफलाई कसरी त्यसले चाहिँ असर गर्छ, I mean change गर्छ अनि के हो। अझ अर्कोकै कुरा चाहिँ अनाममा गएपछि पढ्नु चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुरा थाहा पाएँ पढाइ।
पढाइ। तपाईँ र दया दाइले नाटक पनि धेरै गर्नुभयो है? दया दाइसँग नाटक गर्नुभयो नि धेरै कि तपाईँभन्दा जुनियर हो दाइ एक्टर स्टुडियोमा?
मैले गरिनँ नि, हेट त्यसो भन्यो भनेदेखि त कति एज रहेछ भन्ने।
तर अब यस्तो हुन्छ नि त ब्याजी हिसाबले, जस्तो अहिले मण्डलामा फर्स्ट जिरो ब्याच भने जस्तो, अब जो आउँछन् भाइ बहिनीहरू सेकेन्ड ब्याच थर्ड ब्याच भने जस्तो, ब्याजीमा त तल हो नि त होइन?
ए तिमीले मेरो उमेर पत्ता लगाउन खोजेको?
यसो हिसाब गरेर ठ्याक्क उमेर यति हो भन्ने लास्टमा होइन। तर दाइसँग तपाईँले नाटक पनि गर्नुभएको छ, नाटक त गर्नुभएकै छ,
कस्तो भने दयासँग पहिलो मेरो भेट चाहिँ दलन भन्ने सिरिजको सुटमा भेटेको होइन, मैले त्यहाँबाट चिनेको दयालाई मैले पर्सनल्ली चाहिँ होइन।
दलन सिरियल होस्। हो दलन दलन
अनि अर्को चाहिँ मैले देउताकी आमा भनेर नाटक डिरेक्सन गरेको थिएँ नि, त्यसमा दयाले खेलेको थियो होइन। अनि त्यहाँबाट चाहिँ अनि हाम्रो पूजा सर्ट मुभीमा दयाले एसिस्टेन्ट पनि गरेको थियो होइन, अनि सानो रोल पनि गरेको छ उसले, त्यसरी भेट भएको दयासँग।
पूजा पूजा दाइ एसिस्टेन्ट हो त। ए भनेपछि अहिले हाम्रो युट्युबमा आइरहेको व्हाइट सनमा दया दाइसँग तपाईँ सँगसँगै हुनुहुन्छ दुईजना?
सँगसँगै।
अर्को दुईवटा आयो, के के आयो अहिले अस्ति युट्युबमा? एउटा
फर्स्ट चाहिँ दयासँग काम गरेको चाहिँ हामीले हामी दिपक र मैले दयासँग काम गरेको चाहिँ पूजा सर्ट मुभी, त्यसपछि हाइवे, हाइवेपछि वाइट सन, वाइट सनपछि फोर नाइट्स, फोर नाइट्सपछि चाहिँ पूजा सर।
पूजा, ए अस्ति हाइवे पनि आएको, पुरै पुरै यो त लिस्ट रहेछ तपाईँको। तर अन्तिममा राजागन्ज।
राजागञ्ज।
तर तपाईँले अझै मलाई जित्नु भएन, म दया दाइसँग त्योभन्दा बढी छ।
अफकोर्स तिमी त अब
मैले जोल्टो खोजेको के भन्दा तपाईँले दया दाइसँग 5वटा जस्तो गर्नुभएको रहेछ, म त 10वटा जस्तो भइसकेछ।
हो र 10वटा मात्रै होइन नि
अब नगर्ने घरलाई दाइसँग त त्यत्रो भएछ नि त। अनि भनेपछि हाम्रो कमन फ्याक्टर चाहिँ दया दाइ हुँदो रहेछ बिचमा।
है।
अब फेरि कमन फ्याक्टरमा फेरि जोडिनु भयो दिपक दाइ जो पनि जोडिनु भयो है डिरेक्टरको हिसाबमा। भनेपछि कमन फ्याक्टर यसरी जोड्दै गर्दा लास्टमा राजागन्जमा जोड्यौँ।
हो हो हो, कुरामा कुरा निस्किहाल्यो। दया भनेको यस्तो चिज हो होइन, दिपकको त फेभरेट हो होइन, ऊ एकदमै म चाहिँ कसरी भन्छु भने दयालाई चाहिँ कसरी देख्छु भने दया चाहिँ एउटा त्यो के भन्छ भाँडाकुँडा बनाउने माटो हुन्छ नि, क्ले, त्यो हो क्या।
हो हो हो, त्यो दाइ
जुन डिरेक्टरको हातमा गयो ऊ त्यही सेपमा बन्छ क्या।
त्यो डिरेक्टर,
अनि मैले यसपालि राजागन्जमा तिमीसँग काम गर्दाखेरि तिमीलाई पनि मैले पाएँ क्या, त्यस्तै तिमी पनि अर्को एउटा क्ले हो क्या होइन, साँच्ची हो।
ओहो यो त म त गुरुको चेला सफल भएछ होइन। तर मलाई दिदीले चित्त दुखाउनु भएको थियो नि त व्हाइटसम्म त त्यतिखेर के भयो भनेर, तर पछि ठिक भयो भने जस्तो। पछि लास्टमा मैले कन्भिन्स किएँ, दिदी यसमा चाहिँ म तपाईँलाई चित्त दुखाउँदिनँ भनेर खेलेको थिएँ। लास्टमा दिपक दाइले पनि त्यही भन्नुभयो, ल ठिक छ ट्र्याकमा विजय तिमी कमेडी मात्र गर्छौ कि जस्तो लागेको थियो, तर सिरियस गर यार भन्दै हुन्थ्यो। त्यो चाहिँ दिदीले भनेको कुरो मलाई खुसी लास्टमा के लाग्यो भने जसोसुकै रोल हुन्छ या रोलले जति दिन्छ एउटा एक्टरलाई क्यारेक्टर गर्नलाई, त्यो बिचमा रहेर आफ्नो इमान्दारी साथ केही काम गरियो भने त्यही सफल हुँदा चाहिँ खुसी लाग्दो रहेछ कि। रोलले डिटरमाइन गर्दा 5वटा सिन 10वटा सिनले अर्थ राख्दैन रहेछ काम गर्दा चाहिँ।
हो हो।
मलाई त्यो महसुस भयो दाइले त्यो भनेपछि, किनकि दाइसँग एउटा काम गरौँ भन्ने त इच्छा थियो, अब त्यो बेला मुडमा काम गरिएन, मेरो पनि झड्कावाला मुड हुन्छ नि कहिलेकाहीँ फेरि। अनि पछि काम गर्दा ओहो यो त मजा पहिले नै पाइन्थ्यो। दया दाइले भन्नुहुन्छ तिमीले मिस गरेको चाहिँ त्यही हो भन्नुहुन्थ्यो बेला बेला मलाई।
ए हो।
तिमीले गरे अर्कै मजा आउँथ्यो, तिमी अर्को ठाउँ जान्थ्यौ, हेर्थ्यौ, ठाउँ पाउँथ्यौ, हेर्थ्यौ, त्यो चाहिँ लाग्छ अहिले पनि यसो ब्याक फर्केर आउँदा।
हो हो।
तर हाम्रो दिदी र मेरो अहिले गफ गरिरहँदा दुईवटा तिनवटा सबै कुरा मिलिरहेछ है। के भन्दा थिएटरको सुरुवाती समय दिदी पनि लजाउनु हुँदो रहेछ, म पनि लजाउने फ्याक्टर। म त कस्तोसम्म गर्थेँ भने स्कुलबाट साथीहरू मेरो हाइवेको छेउमा घर, अनि स्कुलबाट सरर आउँथ्यो केटी साथीहरू केटा साथीहरू घरको छेउमा छिरेर पानी पिउनु थाल्छ। म चाहिँ माथि चढेर त्यो के हुन्छ नि त्यो बढाएर त्यो कसरी झार्ने एउटा हुन्छ नि धुलो झार्ने पुवाल हुन्छ, त्यहाँबाट यसरी हेर्थेँ कि गयो कि गएन। अनि हजुरआमाले तल झर्न यहाँ तेरो साथीहरू आछन्, अनि म बोल्दिनँ त्यसरी हेरिरहन्थेँ क्या तलबाट।
केटीहरू चाहिँ तिमीलाई भेट्न आउने, तिमी चाहिँ गएर लुकिदिने माथि।
म चाहिँ लजाएर माथिबाट क्या यसरी चेपबाट हेर्ने त्यो।
अहिले के गर्छौ? अहिले त जान्छौ भेट्नलाई?
अब जाँदिनँ अहिले त झन् प्रमिला सुनेर मार्छ होइन, म भेट्दिनँ, मेरो चाहिँ बानी नै रहेन भेट्ने भनेको। अझ त्यो मात्र होइन त दिदी, मेरो स्कुटीको पछाडि
ला
आजसम्म त्यस्तो केटी मान्छे बसेको यादै छैन, यादै छैन भनेपछि ल सोच्नु त
म त कतिजना हुन्थ्यो पछि चाहिँ भनेको त
छँदै छैन। पछाडि बसाएर मैले कसैलाई हिँडाएकै छैन।
हो र।
कसैले दाइ कहाँ जाने, ए म त यहाँ जाने भनेर हिँडिदिइहाल्थेँ क्या म चाहिँ।
पछि चाहिँ बसेको थियो कि थिएनौ तिमी?
अरूको पछि
I mean केटीको पछि स्कुटीमा?
स्कुटीमा त्यस्तो पसिन, सिर्जना दिदीको पछाडि बसे हो सुब्बा, अनि एकचोटि दिया मास्के दिदीको पछाडि बसे हो, दिदीहरूसँग मात्र बसेछ, बसेन दुईवटा होला स्कुटीमा बसेको, त्यो पनि त्यसपछि अरू केही अरू छैन।
दिदीको, ओके।
ल अन्त लजालु त म पनि लजालु त रहेछु नि,
है। तर तिमी मलाई सोध्छौ भने मैले त धेरैलाई राखेर हिँडेँ पछाडि,
यो चाहिँ मिलेन है मेरोसँग धेरै दाइ।
साथीलाई नि फेरि।
ए फेरि दाइले यसो सोचेर ला यो के खोलिरहेछ भन्ने होला फेरि
दिपक त बसेकै हो नि पछाडि, मेरो स्कुटीको पछाडि, किन म बाइक कुदाउँथेँ होइन, अनि उसले कुदाउँदैन थियो, ऊ त बसेकै हो, त्यो त सही हो।
सबभन्दा बढी भनेर आयो हो नि। त्यो यो रमाइलो भयो यो कुरा पनि।
तर लजाउने कुरामा गर्दाखेरि नि होइन, जब मैले नाटक गरेँ नि त्यहाँदेखि म त मेरो त लाइफ पुरै चेन्ज भएको। म त एकदमै त्यो जुन मेरो त्यो खुम्चेर बसेको कुराहरू चाहिँ सबै निस्केछ क्या त्यो स्टेजमा होइन।
त्यसले सिकायो।
त्यसपछि त म त बिन्दास है। तिमीले मेरो नाटकको जर्नी त सोध्यौ होइन, तिम्रो चाहिँ कस्तो थियो त, कसरी सुरु गर्यौ तिमीले नाटक लाइनमा?
नाटक यसो म चाहिँ सिधै नाटक गर्छु भन्दा पनि सुरुवाती समयमा चाहिँ क्यारिकेचर गर्ने अलिअलि, अनि क्यारिकेचर गर्ने हिसाबले म कमेडियन बन्छु। कमेडियनको परिभाषा के हो, या कमेडी भनेको के हो चाहिँ मलाई थाहा थिएन। मलाई के लाग्थ्यो भन्दा कमेडी भनेको चाहिँ हँसाउनु हो भन्ने लाग्ने मेरो सोच। किनकि मेरो गाउँमा मैले देखेको कलाकार भनेको नारद खतिवडा हुनुहुन्थ्यो, उहाँको गीत सुन्थेँ, ढोका खोलन पोस्टे आमा ढोका खोलन हो, बाहिर जाडो भित्र साह्रो मर्नै लाग्ने हो, यस्तो टाइपको गीत। त्यो गीतमा नाच्थेँ अनि क्यारिकेचर अलिअलि गरिहाल्थेँ। अनि त्यो हिसाबले मलाई लाग्थ्यो म भयङ्कर मान्छे हो, म भ्रम त लागि पाइयो नि त होइन।
है है, तिमी भयङ्करै छौ पनि, छौ, भ्रम मात्रै होइन छौ तिमी।
अनि त्यो भ्रम लागे छ अहिले त्यसै त्यो लाग्ने अवस्थाबाट अनि मैले के सोचेँ, साथीहरूले पनि उच्काए खतरा गर्छ त। त्यसपछि म अब +2 सकेँ, काठमाडौँ आएँ, ब्याचलर पढ्न मिनमोहन क्याम्पस हो मेरो, नेपाल कमर्स क्याम्पस, त्यहाँ पनि क्यारिकेचर गरेँ। अनि मलाई लाग्थ्यो अब म कमेडियन चाहिँ हुनुपर्छ भयङ्कर, सिरियल कहाँ छ, त्यहाँ कसैले दिन्छ कि त्यो आसमा कुदेँ, कता कुदेँ, कसैको केमा काम गरेँ। गर्दा गर्दा झ्याउ लाग्न थाल्यो क्या म आफैलाई, ओहो यसरी त हुँदैन यार, म जस्तो हजार मान्छे छन्, म त आफूलाई मात्र खतरा मान्दो रहेछु भन्ने लाग्यो। त्यसपछि हिँड्ने क्रममा मिनमोहन कलेज पढ्न म गुरुकुल पुग्थेँ क्या, त्यहाँ मिनमोहनको टोली चाहिँ नाटक हेर्न जाँदो रहेछ।
कसको चाहिँ?
यो मिनमोहन कलेजबाट चाहिँ कलेजको ग्याङ ग्याङ जाँदो, पहिला टियुबाट ऊबाट गुरुकुलमा नाटक हेर्न ग्याङ जाँदो रहेछ।
कलेजको चाहिँ, ओके।
मैले पनि सोचेँ नाटक हेर्न जान्छु के हुँदो रहेछ। ठ्याक्कै सपनाको सावित्री भन्ने नाटकमा निशा दिदी अभिनय गर्दै हुनुहुन्थ्यो। नाटक हेर्ने क्रम चाहिँ लगभग आजभन्दा 17 वर्ष अगाडिको कुरामा जाउँ,
कति साल थियो त्यो मोटामोटी?
मोटामोटी 64 65
64 65को कुरा हो यो।
नाटक हेर्न जान्थेँ।
ओके, कति वर्षको थियौ तिमी?
त्यति 20-22 थियो होला, ए 22 होला, 22 होला कि कति,
20-22 मात्रै
फुचेबाट सुरु गरेँ।
है?
अनि त्यसपछि त्यो नाटक हेरेपछि रुइयो क्या, एक्टिङले रुवाइदियो। मैले एक्टिङ त के हो यार, म त नाटक हेर्न गएको रुइरहेको छु, अभिनय चाहिँ यो हो कि क्या हो भन्ने मलाई महसुस भयो। अनि मैले सोचेँ। अनि त्यहाँ मिनमोहन कलेजमा हाम्रो दिपेश भण्डारी दाई हुनुहुन्थ्यो, गुरुकुलको म्यानेजमेन्ट हेर्नुहुन्थ्यो। दाइले उनीहरू ट्रेनिङ आउँदैछ एनएसटीबाट 45 दिनको, त्यो ट्रेनिङमा भाग लिई, पहिले फर्म भर, सेलेक्सन भयो भने पढ्न पाउँछस्। 45 दिन पढेपछि अलिकति दिव्य ज्ञान प्राप्त भयो कि अभिनयको चेत फरक चिजले हेर्ने रहेछ, एङ्गलै फरक रहेछ, मैले सोचिरहेको कुरा अलग रहेछ, यो चाहिँ म सिक्ने हो भनेर त्यहाँबाट सुरुवात गरेर अनि मण्डलाभित्र छिरेको हो।
है,
9मा 2009 भनेपछि त्यही लगभग 17-18 वर्ष अगाडि अनि मण्डलामा छिरियो। ट्याक्कै मण्डला छिरेर त्यहाँबाट सुरु भयो मेरो यात्रा। अन्धोयुग नाटक पहिलो नाटक मेरो।
तिमीले पनि अन्धयुग गरेछौ होइन, एनएसटीको वर्कसपबाट? मैले पनि गरेको थिएँ अन्धयुग एनएसटीकै वर्कसपबाट,
अन्धोयुग होइन, कुन कुन क्यारेक्टर थियो?
तर म चाहिँ साइडमा थिएँ, कोरसमा।
कोरसको ग्याङमा हुन्थ्यो त्यो, जुन ग्रुप कोरस बसेर गीत गाउनेमा।
एक्ज्याक्टली, धेरै जसो चाहिँ यस्तै कोरसमा योमा फिट हुने खालको क्यारेक्टर हुन्थ्यो नि
सुरुमा है, सुरुमा त होइन, मैले पनि सुरुमा त बाउको रोल धेरै गरेँ नि यस हिसाबले थिएटरमा त, बाउको 4-5 वटा बाउको रोल गरेँ, त्यस्तो हुँदो रहेछ।
है। तर अनेस्टली भन्नुपर्दाखेरि मैले थिएटरमा चाहिँ पहिल्यैबाट एकदमै धेरै लिड रोलहरू गरेँ। मेरो पहिलो नाटक पनि मैले लिड रोल गरेको हो होइन। अनि फेरि अहिले सोच्दाखेरि त्यो क्यारेक्टर कस्तो पावरफुल क्यारेक्टर रहेछ क्या होइन, एकदमै विद्रोही, के भन्छ, एउटा विद्रोहीको क्यारेक्टर, त्यसपछि उसले चाहिँ रिभेन्ज लिएको क्यारेक्टर थियो क्या।
महिला
अहिले सम्झँदा कस्तो पावरफुल क्यारेक्टर थियो क्या त्यो।
ठिक हो, त्यो इनर्जीले अहिलेसम्म काम गर्ने त हो नि।
हो।
त्यो हुन चाहिँ थिएटरमा एउटा प्रयोग गरिन्छ अनि विभिन्न टाइपको क्यारेक्टर गरिन्छ, कहीँ थाहै नपाई अनकन्सियस माइन्डहरूमा बसिरह होला। चरित्र निर्माण गर्दा त्यो कुराले पनि हामीलाई काम चाहिँ गर्दो रहेछ थिएटरमा गरेको अभ्यासले। जति जता हराए पनि, जता गए पनि, जता होइन, त्यो इनर्जी चाहिँ हुन्छ जस्तो लाग्छ मलाई, त्यसले इनर्जीले काम गर्छ जस्तो लाग्छ।
हो। त्यसपछि तिमीले यो फिल्म लाइनमा चाहिँ कसरी छिर्ने सोच बनायौ त?
सिनेमा त अब त्यतिखेर त यादै थिएन, अब कमेडियन हुन्छु सिरियल खेल्छु भन्ने थियो होला त्यो बेला। त्यो पनि नभएपछि म थिएटर गर्न थालेँ। थिएटर गर्ने क्रममा सिनेमाको त सोचै थिएन, लुट बन्ने क्रम थियो त्यो बेला याद हुँदाखेरि चाहिँ। ठ्याक्कै मण्डला पुरानो जहाँ अनामनगरमा थियो त्यसको पछाडि लुटको अफिस थियो।
ए
प्रवीण दाई कास्टिङ गर्दै हुनुहुन्थ्यो, मलाई एक दिन बोलाउनु भयो, म पनि कास्टिङ अडिसन दिने जस्तो गरेँ, सेलेक्सन पनि भएँ, तर डर लाग्यो। लुटमा खेल्ने रोल चाहिँ सानै थियो तर डर लाग्यो। मैले लोकसेवाको इक्जाम छ दाइ, म त भ्याउँदिनँ होला। त्यसो लोकसेवाको इक्जाम दियो भन्नुभयो, ठ्याक्कै ल छुट्यो भन्नु मैले। त्यसपछि थिएन डरले क्या, नभए पहिलो सिनेमा मेरो लुट हुन्थ्यो, तर मेरो पछिको सिनेमाको यहाँ छड्के भयो।
साँच्चै थियो त? ए ए ए
छड्के पनि मिन भाम दाइले अडिसन लिनुभएको,
ए
अडिसनै दिएको हो। छड्केमा देखिन चाहिँ म कहाँ छु देखिँदैन, तर अडिसन दिएको पक्का।
ओके।
अडिसन दिएर जस पहिलो सिनेमाको हिसाबमा चाहिँ छड्के काउन्टिङमा जान्छ। अनि त्यो हिसाबले सुरुवात चाहिँ सिनेमामा चाहिँ त्यति धेरै गर्छु भन्ने भयङ्कर ऊ चाहिँ सोच थिएन। थिएटरमा मजा आइरहेको थियो क्या मलाई। त्यो मजाको बेलामा थिएटरमा लगभग म 12 महिनाभरिमा 12वटा नाटकै गरेर बस्थ्यो अनि प्रत्येक महिना नाटक खेलेको खेले खेलेको खेले।
हो। यो थिएटर भन्ने चिज यस्तो होइन, त्यसको रसले भेटिसकेपछि बाहिर निस्किनै गाह्रो क्या। कुरामा कुरा निस्किँदाखेरि हाम्रो पालामा चाहिँ यस्तो थियो कि हाम्रो पालामा होइन,
तपाईँ बुढी भइसक्नु भयो, हाम्रो पाला भन्नु भने आफै बुढी भइसक्नु।
बुढी शब्द चाहिँ अनि
ए बुढी छ नि, त्यसो भन्नु म बुढी उमेरले बुढीको कुरा नगर, बुढी चाहिँ म दिपकको हो भन्नु।
राइट राइट। अब भन्नै पर्दाखेरि कति सालको कुरा हो भने यो 2000 त्यो 54 55 53 54 मैले ठ्याक्कै बिर्सेको कुरा हो यो। भनेपछि अब यो चाहिँ म्याथ गरेर होइन हुन्छ नि गर होइन कति वर्ष हिसाबलाई तल छोडिदिउँ है।
त्यसलाई निकाल्ने त्यो हिसाब छोडिदियो तललाई।
एकछिन है, मैले के भन्नु लाग्यो यो प्रसङ्ग निकालेको थिएँ।
तपाईँले तपाईँको त्यो टाइम लाइनको बेलामा चाहिँ त्यो नाटकको कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँले नाटक कति गर्नु
ए ओके, सम्झेँ मैले, सरी। फिल्म खेल्ने, फिल्मलाई हेर्ने तरिका क्या होइन, हामी नाट्यकर्मीहरूले चाहिँ फिल्मलाई चाहिँ यो त राम्रो चिज होइन, हामीलाई यसरी नै पढाइयो क्या।
तरिका त त्यो बेला
हामीभन्दा अग्रज दाईहरूले त्यही सिकाउनु भयो होइन, अब हामीलाई त जे सिकाउनु भयो त्यही नै लाग्यो होइन।
त्यही नै
के भन्छ, फिल्म लाइन चाहिँ राम्रो होइन होइन, एक्टिङ त्यसमा होइन, हामी थिएटरकोहरू नै राम्रो हो होइन।
हाम्रो हुन्छ।
थिएटरकोहरू चाहिँ एकदम आफ्नै किसिमको घमण्ड, आफ्नै किसिमको सोचहरू थियो क्या। अनि खेल्नु हुँदैन फिल्म चाहिँ भन्ने खालको उयो थियो क्या दिमागमा चाहिँ, कन्सेप्टमा चाहिँ होइन, त्यतिखेर त्यस्तो खालको थियो होइन। तर पछि आएर त टोटल्ली चेन्ज भयो नि त, बुझाइ चेन्ज भयो होइन।
बुझाइ त चेन्ज भयो सब।
अनि अर्को चाहिँ फेरि यो पछिल्लो चरणमा आएपछि चाहिँ गुरुकुल पछि आएपछि चाहिँ त्यहाँबाट चाहिँ अनि अकस्मात है दयाहरूले लुट पछाडिकै कुरा होला क्या यो है।
लुट पछाडि त हो, लुट पछाडि
अनि अकस्मात थिएटरको एक्टरहरू चाहिँ एकदमै राम्रो हुन्छ भनेर चाहिँ मान्छेको दिमागमा पर्न थाल्यो होइन। त्यसपछि चाहिँ अनि हामी थिएटरको मान्छेहरूले काम गर्ने मौका पाएको हो नि त फिल्ममा, त्योभन्दा अगाडि त पाइँदैन पनि थियो, दिँदैन पनि थिए होइन, लाउड गर्छ भनेर।
बढी लाउड गर्छ भन्ने हुन्थ्यो, त्यो पनि भएकै हो। त्यो अहिलेको अब राजागञ्जसम्म पुग्दाको अवस्थालाई कसरी हेरिरहनु भएको त? अहिलेको अवस्था चेन्ज भयो नि त्यो बेलादेखि तपाईँले हेरिरहेको अवस्थालाई?
धेरै चेन्ज नि होइन। यो चेन्जकै कुरा गर्ने हो भनेदेखि जब हामीले हाइवे गऱ्यौँ नि 2011मा होइन, लुटभन्दा अगाडि गरेको हो नि त होइन।
हो हो, सबै हुनुहुन्छ त्यहाँ।
दया, सौगात, कर्मा, रिचा, हामी यति धेरै आर्टिस्टहरू छौँ त्यसमा होइन। अनि हाइवे गरिसकेपछि लुट सुटिङ गरियो होइन। लुट सुटिङ गरेर पनि रिलिज हाइवेभन्दा अगाडि भयो होइन, यस्तो बबाल भयो है लुट, यस्तो चल्यो होइन।
त्यो त
अनि त मैले कहाँ जोड्न लाग्यो भने लुट चलिसकेपछि अनि हाइवे चल्यो होइन। अनि लुट हेरेर, लुटको जुन क्यारेक्टर दया सौगातहरू हेरेर आउनेहरू चाहिँ हाइवे हेरेपछि यस्तो डिसपोइन्टेड भयो क्या। मलाई यसपालि त्यस्तै लागिरहेछ हेर। राजागन्ज सुट गरियो, राजागन्ज सुट गरेपछि तिमीले के सारङ सरी पूर्णबहादुरको सारङ्गी गऱ्यौ होइन, यस्तो बवाल भयो, तिमी त सुपर डुपर स्टार हो अहिले होइन।
पूर्णबहादुरको
अब हाम्रो राजागन्ज आउँदैछ होइन, राजागन्ज चाहिँ अलिकति डिफ्रेन्ट खालको मुभी छ होइन, फिल्म छ, स्टाइल फरक हो, तर अडियन्सले चाहिँ तिमीलाई त्यही भनेर हेर्न आयो भनेदेखि चाहिँ अलिकति डिसपोइन्टेड हुन्छ।
तर स्टाइल फरक हो मात्र त होइन,
तर तिम्रो त्यो टच होइन, तिम्रो त्यो कमेडी पनि, तिम्रो त्यो एक्टिङ त बवालै छ त्यसमा होइन।
बबालै छैन, म बबालै गर्छु नि दिदी होइन। यस्तो होला अब अडियन्सले हजुरले भने जस्तो अलिकति त लाग्ला, तर त्यो लाग्नु नलाग्दा पनि हुन्छ, फरक नपर्ने हो।
हो।
किन भन्दा क्यारेक्टर हो त्यो, हामीले गर्ने क्यारेक्टर हो। अनि क्यारेक्टरले जति मापदण्ड या जो क्यारेक्टर जति दायरा हुन्छ त्यो बिचमा रहेर अभिनय गर्ने त काम हो हाम्रो।
हो,
त्यो हिसाबले त्यो क्यारेक्टर पनि एक किसिमको गजबको क्यारेक्टर चाहिँ छ फेरि, गजब बनेर आएको त्यो क्यारेक्टर, मैले त हेरेकै छैन।
एकदमै गजब बनेर आएको छ। तिमीले हेरेको छैनौ अहिलेसम्म होइन, तिमीलाई लागिरहेछ मेरो कान मात्रै देखिरह, नाक मात्रै देखिरह होला भनेर, तर राम्रो भएछ एकदमै।
तपाईँ आफै राम्रो एक्टर भएको हिसाबले पनि धेरै नाटक पनि गर्नुभयो, तर सिनेमा चाहिँ कम गर्नुभएको छ होइन। अब सिनेमा कम हिसाबले अब मैले हेर्दा चाहिँ अब कमर्सियल या आर्ट भन्दा पनि यहाँ के भइसक्यो भने अहिले चाहिँ मार्केट कस्तो छ भने आर्ट भनेको सिनेमा चल्दियो भने कमर्सियल भइहाल्दो रहेछ यहाँ। अब कि त सिनेमा त दुईवटा तिनवटा किसिम स्टाइल हुन्छ होला होइन, अब तर पनि अब चलिरहँदा चाहिँ आर्ट, नचल्दा आर्ट, चलेपछि कमर्सियल जस्तो हुने रहेछ क्या सिनेमाको। अहिले सोचै त्यसै चलिरहेको छ। अब त्यही हिसाबमा हेरिरहँदा पनि दिदीले गरेको सिनेमा बाहिरी प्लेटफर्ममा गजब भइरहेको अवस्था छ, गजब। अनि 10 मिनट उभिएर एकदम तारिफ पनि गरेको अवस्थाहरू सुनिरहेछ।
सिनेमा चाहिँ दिदी कम गरिरहनु भएको छ है, अनि यसो हेर्दा घरकै सिनेमा पनि गरेको जस्तो देखिन्छ, तर राम्रो एक्टर भएको हिसाबले घरको बाहिरको भन्न पनि मिलेन, एक्टरहरूले गर्नु परिहाल्छ। तर दिदीले बाहिरको सिनेमा नगर्नु भएको हो कि टाइम नभ्याएको अवस्था हो कि या कमै गर्नुभएको, म चाहिँ चुज गरेर यति मात्र काम गर्छु वर्षमा भने त्यसरी सोचेर गर्नुभएको के हो दिदीको यो कुरो चाहिँ?
ला तिमीले झट्ट हेर्दा कस्तो लाग्छ?
मलाई चाहिँ झट्ट हेर्दा अलिअलि टाइमिङले पनि होला कि दिदीले टाइम नभ्याएर। अनि अर्को कुरा चाहिँ हाम्रोमा कस्तो छ भने राम्रो हुँदा हुँदै पनि अप्रोच नगर्ने हुन्छ कि भन्ने पनि लाग्छ है मलाई चाहिँ यसो हेर्दा, किनकि म आफै पनि त अहिले पूर्णबहादुर चलेपछि मलाई आउने अप्रोच र अगाडिको अप्रोचलाई यसो हेर्छु त्यस्तै हुन्थ्यो कि मलाई लाग्थ्यो, मलाई चाहिँ लाग्थ्यो कि भन्दा म सक्छु तर मलाई किन भन्दैन यार भन्ने पनि लाग्थ्यो कि मलाई अस्तिसम्मै लाग्थ्यो। अब अँ अँ
सरी, कुरा कुरा जोड्दाखेरि तिमी राम्रोसँग चिन्छौ पशुपतिलाई, मेरै कुराको सन्दर्भमा आएको यो होइन, तिम्रै कुरा क्वेसनको एन्सर मैले गर्नु खोजिरहेको।
हो हो ठ्याक्कै अँ
तिमी पशुपतिलाई राम्रोसँग चिन्छौ, उसले यत्रो वर्षपछि होइन बल्ल एउटा लिड रोल क्यारेक्टर गरेन उसले होइन, किन होला?
हो नि बल्ल यो चाहिँ खोइ मलाई त्यही सोसाइटीले जब कमर्सियल भ्यालु बढी हेरिन्छ कि जस्तो लाग्छ हाम्रो सिनेमामा, व्यक्तिको कमर्सियल र फेस भ्यालुलाई बढी हेरिन्छ। मेरो लागि चाहिँ यो नराम्रो चिज हो, नहोस् भन्ने चाहन्छु जहिले पनि। मलाई चाहिँ लाग्ने दिदीको अब जस्तै पशुपति दिदीभन्दा अगाडि तपाईँ झन् अगाडिदेखि सुरु गरेको, पशुपतिले गरेको 20 वर्षभन्दा बढी भइसक्यो, गाउँ आएको बाटोमा बल्ल पशुपति दिदीलाई मान्छेले हेरेको जस्तो अवस्था छ र अझै पनि गाह्रो अवस्था देखिन्छ क्या, जब राम्रो हुँदा पनि त गाह्रो रहेछ भन्ने लाग्छ। त्यही हिसाबले त्यो मैले पनि सोधेको, थाहा पाइ थाहा पाइ पनि सोधेको क्या, मलाई सबै थाहा छ किन भन्दा
मेरै हो आफ्नै हाउस प्रोडक्सनको मुभीहरू पनि गरिसकेँ होइन, तर लिड रोल भनेको यही राजागन्जमा मात्रै हो क्या, मेरो होइन पहिलो हो लिड रोल।
ओ लिड त हो पहिलो त्यो त
आफ्नै हाउस प्रोडक्सनमा मैले यति धेरै मुभीहरू गरिसकेँ होइन।
गर्नु
अनि सर्ट मुभीमा जस्ट फोर नाइट्समा पनि लिड रोल हो, तर त्यसमा दुईजना मात्रै क्यारेक्टर छन् होइन, दुईजना लिड क्यारेक्टर।
दुईजना दुईजना लिड हो।
अनि कुरा प्रसङ्गमा निस्किँदाखेरि चाहिँ अब किन थोरै मुभी गरेँ भन्दाखेरि चाहिँ पहिलो कुरा त त्यही हो होइन। अब हाम्रो इन्डस्ट्रीमा हामीलाई बलिउड र हलिउड को इन्फ्लुएन्सले गर्दाखेरि हाम्रो मानसिकतामा के छ भने राम्रो भन्ने हाम्रो दिमागमा कसरी घुसाइदिएको छ भने अल्गो गोरो ठुलो आँखा नाक राम्रो होइन, मेरो जस्तो बाहिर आएको दाँत भएको केटीलाई अब सानो आँखा डल्ली होची होइन, अब हिरोइन त के भन्ने एक्टर हुन्छ नि एउटा लिड यस्तो खालको मान्छे पनि लिड क्यारेक्टर हुनसक्छ र भन्ने सोचै थिएन नि त योभन्दा अगाडि होइन, डिफ्रेन्ट तरिकाले सोचिन्थ्यो होइन।
त्यो
अनि त्यो मात्रै भएर पनि होइन होइन। अनि अर्को चाहिँ म नाटकमा काम गर्थेँ, नाटकमा काम गर्नेहरूलाई त्यसरी अब अघि नै पनि कुरा गऱ्यौँ होइन, लाउड एक्टिङ हुन्छ भनेर त्यति धेरै लिँदैन थियो फिल्ममा होइन। अनि अर्को चाहिँ रूपको कारणले पनि लिँदैन थियो होइन। मलाई एक दुईचोटि चाहिँ मलाई के भन्छ कुरा आएको थियो, हजुरको चाहिँ ठ्याक कस्तो राम्रो लाग्छ एक्टिङ है, तपाईँ एउटा रक्सी बेच्ने क्यारेक्टर छ, किनकि मेरो भट्टी साउने, किनकि म मतवाली फ्यामिलीको हुन्छ ब्याकग्राउन्ड भएको भएर यिनीहरू चाहिँ खालि रक्सी बेच्नेहरू मात्रै हुन् भने जस्तो होला नि सायद होइन, रक्सी बेच्ने क्यारेक्टर चाहिँ गर्नुहुन्छ, सानो छ एउटा भनेर भन्नु यसरी आउँथ्यो क्या कुरा होइन।
भट्टी साउनी भने जस्तो। सायद सायद सायद
अनि त्यो नराम्रो भन्नु खोजेको होइन होइन, त्यसरी क्याटेगोराइज गरिन्थ्यो क्या होइन, गरिन्थ्यो हाम्रो मेरो काइन्डको फेसलाई चाहिँ होइन।
होइन।
अनि त्यो भयो। अर्को चाहिँ कस्तो भयो भने 2011मा ए 2008मा चाहिँ, सरी 2011 2008मा चाहिँ जब दिपक र मैले आफ्नै प्रोडक्सन हाउसबाट चौखैट मुभी बनायौँ होइन, दुईजनाले लेखेर दुईजनाले चाहिँ गरेर आफ्नै प्रोडक्सन हाउसबाट चाहिँ पहिलो फिल्म बनाएँ मैले।
चौखट।
त्यसपछि चाहिँ लगातार हामीले आफ्नै प्रोडक्सन हाउसबाट चाहिँ मुभीहरू बनाइराखेको छौँ, हामी दुवैजनाले लेख्छौँ होइन।
यो पनि त लेख्नु भयो।
अनि हजुर, अनि दुवैजनाले लेख्ने भएको कारणले गर्दाखेरि चाहिँ एकदमै बिजी हुन्छु क्या त्यसमै होइन। प्रोडक्सन आफ्नै उसमा अब लेख्नु पऱ्यो, त्यसलाई कति कुराहरू हुन्छ नि होइन। अब हाम्रो मुभी चाहिँ एकदमै रिसर्च बेसमा हुन्छ होइन, हामी एकदमै धेरै रिसर्च गर्छौँ, लामो समयसम्म रिसर्च गर्छौँ होइन। हरेक क्यारेक्टरहरू हामी अब्जर्भेसन गर्छौँ, रिसर्च गर्न जान्छौँ, कुरा गर्छौँ। त्यो कारणले गर्दा पनि हामीलाई टाइम लाग्छ होइन। त्यो कारणले अलिक मुभी चाहिँ पात्ता लिन्छ हाम्रो चाहिँ। अनि not only that होइन, हामी चाहिँ फेरि हाम्रो मुभी बनाउने पैसा चाहिँ हामी चाहिँ ग्रान्टहरूबाट होइन, हामी चाहिँ डिपेन्ड चाहिँ त्यसमा हुन्छौँ क्या ग्रान्टमा होइन। त्यो भएको कारणले गर्दाखेरि पनि एकदमै टाइम लाग्छ, किनकि टाइम लाग्छ क्या एकदमै पैसा आउनलाई होइन, सजिलो छैन पैसा ल्याउनलाई, त्यो पनि एउटा रिजन हो होइन।
लागिहाल्छ।
अनि सायद म अमेरिका बस्ने भएको भएर पनि होला हाम्रो डिरेक्टरहरूले चाहिँ मलाई चाहिँ नदेख्नु भएको।
होला होला,
अब त्यत्रो युएसबाट बोलाउनु पर्दा त यहीँबाट आइहाल्छ नि खर्च, त्यो खर्चले त यहाँ तिनवटा फिल्म बन्छ अरे, तिनवटा एक्टर पाइन्छ भन्ने सोच पनि होला।
खर्च धेर हुन्छ
मलाई एकजनाले भन्नुभएको थियो क्या, के हो डाइरेक्टर सर हामीलाई त तपाईँ हुन्छ नि, हामी चाहिँ छँदै छैन जस्तो, तिमीलाई ल्याउँदासम्म त यहाँ तीनवटा एक्टर आउँछ भनेर।
होला होला, त्यो जस्तो त्यो पनि होला।
तर अब राम्रो क्यारेक्टरमा, राम्रो रोलमा र हामीले मन खाएको डिरेक्टरले बोलाउँदा अफकोर्स पैसा ठुलो कुरो होइन होइन, हामी एक्टरहरूलाई होइन पैसा ठुलो कुरो हो, तर एउटा कामको लागि होइन त्यस्तै हो।
आयो होइन।
राजागन्जमा व्हाइट सनमा कहाँ मलाई पे गरेर। तिम्रो प्रेम कथा पनि सुनाउ न त अलिकति। यो नाटकमा लागिरहँदा, यो फिल्ममा लागिरहँदा होइन, लाग्दा लाग्दै पनि कस्तो मिठो प्रेम कहानी छ भन्ने सुनेको थिएँ मैले होइन।
दिदीको मेरो उस्तै उस्तै भएछ।
अनि त्यसलाई असर कसरी गरेको छ कि छैन त्यो पनि भन्न ल, पारिवारिक असर।
पारिवारिक असर यस्तो हुन्छ। अब प्रेम चाहिँ मैले प्रेम जीवनमा गर्छु भन्ने सोचेको चाहिँ होइन, तर 32 वर्षको उमेरमा चाहिँ प्रेम भयो, प्रेम भयो। प्रमिला पहिलो प्रेम के अब साँच्ची साँच्ची या कसम खाँदा पनि पहिलो नै हो।
पहिलो हो साँच्ची?
फेरि मेरो चाहिँ फेरि अजीब छ, म चाहिँ धार चाहिँ के भन्दा बाबा भन्ने धार, बाबाजी हुन्छ नि, एउटा कुटी आश्रम खोल्ने, एक्टिङको यस्तो ज्ञाता बन्ने कि छु मन्त्र जे हुन्छ एक्टिङ, त्यो कोही आयो भने जा त्यस्तो टाइप सोच्थेँ म सोच्थेँ त्यो बेला। अनि 32 वर्षको बेलामा चाहिँ पढ्न आयो प्रमिला, यिनीहरू ल्याब 7 होला नि पक्कै। पढाउनु चाहिँ म पढाउँदैन थिएँ, मैले किन नपढ, मलाई ज्ञानै छैन म किन पढाउनु तिमीहरूलाई भन्ने खालको हो। तर त्यो बेला चाहिँ म ठ्याक्कै माइम पढेर आएको क्या, यो कलकत्ता एक वर्ष बसेर माइम पढेर आएको।
कहाँबाट? ए
अब माइम पढेर आएपछि त म त्यसको त एक्सपर्टिज भइहालेँ, त्यो त मलाई ज्ञान छ अरू नभए पनि, ल त्यो चाहिँ पढाउनुपर्छ विजयले भन्नु भनेपछि दया दाइले मेरो पालो थियो बाँकी, मेरो घुँडाको लिगामेन्ट गयो। अनि एउटा नाटक इन्डिया जाने बेला म गइनँ, नगएपछि प्रमिलाहरूलाई पढाउनु म 16-17 दिन त्यहीँ बस्नु पऱ्यो, मण्डलामा पढाउने, माथि बस्ने, आफ्नो रुममा जाने, फेरि पढाउन आउने जाने, दया दाइले तिमी हेर है भन्नुहुन्थ्यो।
Okay.
अनि प्रमिलाले कहिले जुत्ता ल्याइदियो, कहिले कफी ल्याउँछ, यार को के हो राजा यार यो चाहिँ के हो भन्ने टाइपको हो मलाई। अनि प्रस्ताव उसैले गर्यो, ओहो यो कुन किसिमको यो तरङ्ग हो भने जस्तो मलाई जीवनमा पहिलोचोटि एकजना केटी मान्छे आएर मलाई प्रस्ताव गरिरहेछ भने चाहिँ यो गजबको चिज छ, यो इनर्जी हो भने जस्तो मैले महसुस गरेँ।
Wow, she's so brave.
किन मैले त सोचेको नसोचेको कुरा हो नि त यो। मैले ठिक छ, मभन्दा सुन्दर छ, राम्रो छ, उसले प्रस्ताव गर्छ, ठिक छ, यो ठिक छ भनेर। अनि मैले त्यसपछि ल यसलाई हामी अगाडि बढाउँ भन्ने टाइपले त्यहाँबाट सुरुवात भएको प्रेम हो मेरो। म चाहिँ विद्यार्थीलाई पनि प्रेम किन गरियो भन्ने पनि होला।
मैले सोध्दै लागेको थिएँ।
यस्तो हो, अब अरूले आएर त मलाई कसैले केही भन्दैन थिए, सबैको दाइ जस्तो भएँ म। उसले आएर भन्यो भनेपछि कोही चाहिँ आएर मलाई भनिरहेछ भने जस्तो भयो। किन मेरो जस्तो अवस्था थियो त्यो अवस्थामा मन पराउनु भने चाहिँ मनले मन परायो होला जस्तो लाग्यो मलाई त्यो बेला। त्यो हिसाबले चाहिँ मलाई त्यहाँबाट सुरुवात भएको प्रेम, मेरो प्रेमको सुरुवात चाहिँ त्यो भयो। भनेपछि एउटै फिल्डको भयो। हजुरको पनि त्यस्तै छ फेरि, दाइ पनि त अब रेडियो नाटक हुँदै लेखन कार्यमा धेरै हुनुहुन्थ्यो दाइ पनि पहिले, तपाईँ पनि यही फिल्ड भयो।
हो।
दुवैजनाको हाम्रो सिमिलर के भएछ भन्दा मेरो पनि एउटै फिल्डको भयो, तपाईँको पनि एउटै फिल्ड भयो, दाइ र तपाईँको। तपाईँको चाहिँ कहाँ ठ्याक्कै कहाँबाट सुरुवात भएको भेट चाहिँ?
मेरो पनि फिल्मको सेटमा भएको मेरो चाहिँ।
ए हो,
दिपक चाहिँ पहिले, दिपकले पहिला पत्रकारिता गर्यो उसले, त्यसपछि चाहिँ उसले अनि फिल्म लाइनमा छिरेको होइन। अनि कर्म भन्ने फिल्म छिरिङ रिता शेर्पाको सेटमा भेटेको हामी दुईजना चाहिँ।
ए त्यो फिल्मको बुझेँ।
त्यो चाहिँ भेटघाट थियो पहिलो पहिलो फोन एक्सचेन्ज
नम्बर एक्सचेन्ज भयो सुरुमै?
नम्बर नो नो त्यसरी होइन, कसरी भने लोकेसन पत्ता लगाउनुको लागि चाहिँ उसले एसिस्टेन्ट डिरेक्टर गरिरहेको भएर चाहिँ अनि लोकेसन ए उसको नम्बर थियो मसँग, अनि त्यसरी चाहिँ सुरु भयो, डिटेलमा नभने।
ए अँ, ड्युटी, आफ्नो ड्युटी हो। त्यस्तो सुरु
अनि तर त्यो भेट भएको एक वर्षपछि, एक वर्ष नि केही महिनापछि चाहिँ अलिकति लामो कुरा भयो। त्यसपछि फेरि अर्को स्लोली भएको थियो हाम्रो चाहिँ, अगाडि स्लोली स्लोली अगाडि बढेको थियौँ हामी।
बिस्तारै बिस्तारै
तर पछि गएर हामीले अनि अब सँगै काम गर्नु थाल्यौँ होइन, सँगै काम गर्नु थालेपछि त अब अहिलेसम्म सँगै नै छौँ। अनि कुरामा कुरा, तिमीलाई यो नाटक, हामी नाटक प्लस एक्टिङ, यो फिल्म लाइनले तिम्रो वैवाहिक जीवनमा कतिको असर पारेछ?
थोरै पार्दो रहेछ। यो कस्तो हुन्छ भने यो हामी अलिकति मुडी हुन्छौँ नि त, एक्टरहरू अलिक मुडी हुन्छ, जस्तै मुड अनुसार झर्छ नि त जे पनि। तपाईँलाई पनि थाहा छ मैले के भनिरहनु, थिएटरमा मभन्दा अगाडि सिनियर अग्रज हुनुहुन्छ मेरो, थिएटरमा गरिसकेपछि झन् अब हाम्रो अलिकति के हुन्छ मुड भने हामी अलि अध्यात्मसँग बढी नजिक हुन्छौँ। अब अरूको थाहा छैन, थिएटर गर्ने एक्टरहरू चाहिँ प्रायः अध्यात्मसँग नजिक हुन्छ जस्तो मलाई लाग्छ। अनि हामी एउटा मुडमा गएपछि त्यही मुडमा बग्दो रहेछौँ। मुडको बगाइमा चाहिँ पारिवारिक स्थितिमा अलिकति तनाव चाहिँ गराउँछ। कस्तो तनाव भन्दा समयको क्या, म एउटा मुडमा काम गर्छु, फोन गर्न बिर्सिदिन्छु, अनि फेरि प्रेम अलग चिज छ। फेरि प्रेम हुँदाखेरि कतिखेर फोन गर्छ या मैले गर्नुपर्छ भन्ने हुँदो रहेछ। बिहे मसँगै छ के फोन गरिरहनु जस्तो हुँदो रहेछ। छोरो छ त उसँगै छ भने जस्तो लाग्दो रहेछ क्या। अनि त्यसले के हुन्छ भने डिस्टेन्स क्रिएट गरिदिन्छ अटोमेटिक टाइमिङको। मलाई के लाग्छ भन्दा त्यो चाहिँ हुनु हुँदैन रहेछ जस्तो लाग्छ। त्यसले चाहिँ असर गर्दछ हाम्रोलाई चाहिँ,
यो चाहिँ अरूलाई पनि सन्देश हो, सन्देशलाई पनि सन्देश हो।
अरूलाई पनि सन्देश, किनकि सन्देशलाई पनि सन्देश दिएँ, अरूलाई पनि सन्देश के भन्दाखेरि चाहिँ प्रेम गरिसकेपछि प्रेम जस्तै गर्नुहोस्, विवाह पछाडि प्रेमै गर्नुहोस्, छोरा पछाडि पनि प्रेमै गर्नुहोस्, उस्तै खोज्ने हो, उस्तै हुनै नै पर्छ।
ओके है, हुनैपर्छ।
तर हुनै पर्ने त्यही रहेछ। तर के भुल्दो रहेछ भने यो आफ्नै त हो भन्ने ट्र्याकलाई चाहिँ सबैभन्दा बढी बिगार्दछ। घरमा चाहिँ सबैभन्दा बिगार्ने कुरा त्यो रहेछ। त्यही भएर समय, सबैभन्दा बढी समय चाहिँ भएको समय चाहिँ दिनुपर्ने चाहिँ मेन मैले देखेको त्यो देखेँ। त्यो चाहिँ कमी भइहाल्दो रहेछ दिदी। कहिलेकाहीँ म मण्डला बसिरहन्छु, कहीँ गफ दिएर बसेर त्यहीँ बसिरहन्छु, घरै बिर्सिरहेको हुन्छु क्या। अनि त्यो कुराले चाहिँ समयले चाहिँ टाइमिङ तालमेलले नमेल्ने चाहिँ प्रेममा चाहिँ त्यो चाहिँ अलिकति थोरै थोरै यो लाइनले।
कसरी निकाल्छौ त टाइम उसको लागि अहिले चाहिँ यस्तो बिजी स्केड्युलमा?
अहिले त यस्तो उसको शर्त के हुन्छ, काम गर्दा काम गर्नु, तर घर आउँदा मोबाइल पनि नछुने, कुरा पनि अर्थक नगर्ने, घरको लागि मात्रै।
के गर्ने त कुरा पनि नगरिकन?
अब त्यो कुरा भने त मोबाइलमा कुरा नगर्ने, आफूसँग त कुरा गर्न पाइयो, उसँग कुरा गर्न पाइयो, फुच्चेसँग गफ गर्न पाइयो, त्यो चाहिँ पाइयो।
ए ओके
तर मोबाइलमा घरमा आएर चाहिँ फेरि मोबाइलमा गफ या अरूको कुरा या अरूको टेन्सन चाहिँ नलिनु, त्यति भए पुग्यो फेरि।
है, ओके
किनकि काममा त काम गर्नु पऱ्यो नि त, फेरि कामै नगर्दा के गर्ने, कामै त्यही हो हाम्रो। तर भावुक चाहिँ अहिले हुँदो रहेछ क्या, अलिकति एकोहोरो चाहिँ दिमाग बनाइँदो रहेछ कि यो भएपछि यतातिर यो ट्र्याकमा भोलि यो क्यारेक्टर बनाउनु छ, पर्सि यसकोमा गएर यहाँ यस्तो गर्नु छ, धेरै तनाव चाहिँ हुँदो रहेछ। यो हाम्रो कामै जस नभएको जस्तै अब्जसै काम हो क्या।
है,
अलिकति ठुलो कुरो गऱ्यो भने पनि रिसाउँछन् साथीहरू, नर्मल चिज गऱ्यो भने पनि यो के ठुलो कुरो गर्न थाल्यो, यो बढी आफूलाई ऊ सोच्यो भन्ने पनि भनिदिन्छन् साथीहरू।
हो हो हो
समस्या छ यहाँ त।
है है, अलिकति कुरा जोड्छु ल, किनकि म र दिपक सँगसँगै काम गर्छौँ होइन, म पनि सँगसँगै काम गर्छौँ, दुवैजना एउटै फिल्डको भएर।
अनि तपाईँहरूको
तर तिमी र पर्मिला पनि एउटै फिल्डको होइन।
एउटै फिल्ड हो।
पर्मिलाले अहिले कसरी काम गरिरहेछन्?
उसलाई चाहिँ अहिले उसैले भन्छ कि उसले कहिलेकाहीँ अब एउटा सिरियल गरिरहेको सकोस् भन्ने, अनि मैले भने इन्गेज चाहिँ भइरहनु, किनकि ऊ डान्सर हो रियलमा त, डान्स टिचर पनि हो, जुम्बाको इन्स्ट्रक्टर पनि हो सर्टिफाइड, अनि ऊ ट्रेनर पनि भएको हुनाले चाहिँ सबै छुट्यो नि त जिन्दगीबाट।
ए ओके, ए है, वाउ,
ऊ त छोरो हेर्न थाल्यो, ऊ त टाइम घरमा दिन थाल्यो, उसको त सबै आफ्नो कुराहरू छुट्दै गयो। अनि छुट्दाखेरि नछुट्नको लागि चाहिँ कहिलेकाहीँ एड गर्ने, कहिलेकाहीँ ऊ गर्ने काम चाहिँ गरिरहन्छ।
है,
त्यसरी उसले म्यानेज गर्छ।
मेन्टेन गरिरहेछ सबै।
मैले चाहिँ उसलाई गर्न सपोर्ट गरिदिन्छु, तिमी गर्छौ भने जाऊ, म फुचे हेरौँला होइन, या फुचेलाई कसो गर्नु त्यो गरौँला, तर आफूलाई मन लागेको काम चाहिँ गर्नुपर्छ, त्यो चाहिँ गर्छु।
नाइस, स्विट, या
तर अब त्यो हुँदा पनि टाइमिङ चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो भन्ने चाहिँ मलाई फिल हुन्छ।
हो हो।
तपाईँहरू सँगै हुँदा पनि तपाईँहरूको चाहिँ के कुरामा हुन्छ त्यस्तो कुरा? मेरो त त्यस्तो हुन्छ
के कुरा भन्नाले सँगै हुँदा?
भनेको जस्तै यो कस्तो हुन्छ भने परिवार, विवाह या सम्बन्ध भन्ने चिज चाहिँ नजिकै हुँदा पनि केही न केही अजस्त भइरहन्छ, हेर्नु पर हुँदा पनि भइरहन्छ, हुन चाहिँ भइरहन्छ। जस्तै म त अब पिउने सिगरेट या यस्तो चिजहरू छैन त मेरो, त त्यो नहुँदा नि मेरो नराम्रो बानी के भन्दा म जहाँ बसेँ 1 घन्टा भनेको 3 घन्टापछि जान्छु क्या, सबैभन्दा नराम्रो। उसलाई रिस उठिहाल्छ त्यो कुरा। म के भन्छु, ए म त पिउँदिनँ भनेपछि म त खतरा राम्रो मान्छे होला तिम्रो लागि जस्तो सोचेको होइन रहेछ, म जिस्काउँछु क्या उसलाई।
त्यस्तो तपाईँमा के हुन्छ, सँगै त हुनुहुन्छ, काम पनि गर्नुहुन्छ, तर कहिलेकाहीँ ट्विस्टिङ केही हुन्छ कहिलेकाहीँ? दिदीको बिहेको टाइमिङ अनि बिहेको समय र अहिलेको अमेरिकाको बसाइ होइन, त्यो बेलाको अवस्था, दिदी सुरुमै बिहे पछाडि नै जानुभएको थियो कि त्यो समय पछि जानुभएको थियो त्यो कुरा, अनि त्यहाँ पुगिसकेपछि अहिले अमेरिका बसाइको कुराहरू अहिले कस्तो छ, फेरि आउनुभयो, दाइ आउनु भएको छैन, आउनु बाँकी छ, सिनेमाको लागि पनि आउँदै हुनुहुन्छ होइन, त्यस्तो बेलामा चाहिँ कसरी कस्तो हुन्छ, कस्तो फिलिङ्स या के हुन्छ त?
दाइ आएपछि त यसै पनि जमाइहाल्नुहुन्छ होइन, यो त डिरेक्टर होइन, एभ्रिबडी वान्ट्स डिरेक्टर होइन, तर म अगाडि आएको कारण चाहिँ अलिकति जमाउँदै गरौँ कि भनेर।
जमाइहाल्छ डिरेक्टर भएपछि, तर सुरुमा म जमाउँदै गरौँ
सी अहिले अब दाइ आएको भएदेखि तिम्रो मेरो यो गफै हुँदैन थियो नि त होइन।
त्यो पनि हो,
एनिवे, मेरो बिहे चाहिँ कसरी भयो त भन्दाखेरि it was really hard for us होइन, किनकि डिफ्रेन्ट कास्ट भएको कारणले गर्दाखेरि।
त्यहाँ जोडिन्छ
तर पनि दिपक र मैले सक्सेस गऱ्यौँ हाम्रो यो सोसाइटीको के सोसाइटीमा भनौँ न, इन्टरकास्ट म्यारेज चाहिँ सक्सेस गऱ्यौँ होइन। अप्ठ्यारो बावजुद हुँदाहुँदै पनि हामीले चाहिँ हाम्रो बिहा भयो होइन, गऱ्यौँ हामीले। तर त्यस्तो रोकथाम धेरै त केही पनि भएन, अलिअलि त भइ नै हाल्छ होइन, एउटै कास्टको हुँदा पनि रोकथाम त भइ नै हाल्छ के के कुरा नमिल्दाखेरि होइन।
भयो।
अनि अमेरिका जाने कुरा चाहिँ कसरी भयो भने हामीले परिस्थिति र समयले चाहिँ हामीलाई त्यहाँ पुऱ्याएको हो कि। एक्चुअली हामी कामकै लागि अमेरिका गएको हो। हाइवे सुट गरिसकेपछि चाहिँ हामीलाई के भन्छ, हाम्रो एउटा कस्तो भने लकिली हाम्रो एकजना साथीले, साथी मिता होसाली होइन, उसले चाहिँ उसको कारणले गर्दाखेरि चाहिँ हाम्रो अमेरिकाको एकजना प्रड्युसरसँग चाहिँ भेट हुने मौका भयो। अनि त्यो भेट हुने मौका हुँदाखेरि चाहिँ उसले चाहिँ हेल्प गर्ने खालको कुरो भयो होइन। तर उसले पहिला हाम्रो मुभी चौखैट सर्ट मुभी हेरेपछि चौखैट हेरेर उसलाई एकदमै मन परेको कारणले गर्दा चाहिँ हाइवेमा ऊ पनि के भन्छ इन्भल्भ हुन्छु भनेर चाहिँ उसले डिसिजन गर्यो होइन।
ए मिता
मिता होइन, अमेरिकाको प्रड्युसर जसलिन बार्न्स होइन, मिताको कारणले गर्दा उसलाई अमेरिकन प्रड्युसरलाई भेट्यो।
अमेरिकन प्रोड्युसर,
भेटेपछि चाहिँ अनि उसले चाहिँ चौखेट हेरेर इन्ट्रेस्ट भएपछि चाहिँ हाइवेमा पनि ऊ इन्भल्भ हुन्छु भनेर उसले चाहिँ इन्ट्रेस्ट गरेपछि अनि हामी त्यो हाइवे लिएर चाहिँ उसँग गएपछि उसले चाहिँ त्यो हाइवे हेरेपछि चाहिँ ओके होइन ल यदि मैले इन्भल्भ हुने हो भनेदेखि चाहिँ यो मुभी चाहिँ टोटली रिएडिट गर्नुपर्छ भने क्या उसले चाहिँ होइन। अनि त्यसरी चाहिँ अनि हामीले त्यहाँ बसेर एडिट गर्नु थाल्यो होइन, हाइवेको लागि एडिट गर्नु थाल्यौँ।
ती बस्नु पर्यो काम,
हाइवे हुँदाहुँदै भएपछि त्यो एडिटको क्रममा चाहिँ व्हाइट सनको कुरा भइरहेको थियो, उनीहरूले फुल्ली प्रड्युस गर्ने भयो व्हाइट सन चाहिँ होइन। अनि तर हामीले चाहिँ उसले चाहिँ के शर्त राख्यो भने अब अमेरिकामा चाहिँ अब सबै इङ्ग्लिस बेस गर्नुपर्ने भएको हुनाले प्लस अनि अब के भन्छ उसले चाहिँ के सजेसन गर्यो भने इङ्ग्लिस राइटर चाहिँ इङ्ग्लिस राइटरसँग चाहिँ कोलाबोरेसन गर्नुपर्छ तिमीले भनेर चाहिँ भनेपछि चाहिँ अनि दिपक र डेभिड बार्को भएर अनि व्हाइट सन चाहिँ युएसमा लेख्न थालियो क्या फेरि हाइवे पछाडि होइन।
ती बसेर लेखेँ
हाइवे एडिट गरिसकियो होइन, एडिट गर्दा गर्दै बर्लिन नेपालको पहिलो मुभी चाहिँ संसारको टप फेस्टिभलमा सेलेक्ट भयो होइन।
भयो
अनि त्यसपछिको जुन त्यसको सक्सेस त भइहाल्यो होइन। अनि त्यसपछि रिलिज भइसकेपछि अनि त्यसपछि अनि व्हाइट सन लेख्ने क्रम भयो। लेख्ने क्रममा चाहिँ फेरि अब हामी युएसए जानुपर्ने भयो कि कस्तो गाह्रो भयो कि लङ डिस्टेन्स लेख्नलाई दिपकलाई होइन, किनकि अमेरिकन नेपाल आएको छैन, नेपालको कल्चर केही थाहा छैन होइन। अनि अब टिका है, टिकालाई के भन्ने हामी इङ्ग्लिसमा होइन, टिका भन्नाले चाहिँ के हो त टिका होइन, उसलाई अनि त्यो बुझाउनै गाह्रो हुने। अब त्यहाँ नजिकमा भएपछि गुगल गरेर टिका भनेको यो हो, हाम्रोलाई चाहिँ यो भनिन्छ, सिन्दुर भनेको यो हो होइन, त्यस्तो गर्ने खाले होइन। डिटेलमा उसलाई चाहिँ गुगलमा खोज्दै फोटो देखाउँदै होइन, अब लास बोक्नेको चाहिँ कसरी बोक्छन् त नेपालमा लास होइन, त्यो सबै एकदमै गाह्रो हुन्थ्यो क्या लङ डिस्टेन्समा होइन। अनि सँगै बसेर लेख्दाखेरि चाहिँ सजिलो भयो। त्यसरी चाहिँ हामीले बाध्यताले नै भनौँ न एउटा सर्कमस्टान्सले चाहिँ हामीले चाहिँ युएसमा बस्नुपर्ने भयो क्या।
उहाँ
हामीले त सोचेको थिएनौँ होइन त्यहाँको चाहिँ ग्रिन कार्ड लिन्छौँ भनेर। के भयो भने हाइवेबाट बर्लिनबाट फर्किँदै गर्दा चाहिँ इमिग्रेसनले दिपकलाई रोक्यो क्या। अनि अब उसलाई चाहिँ छिर्नै नदेला जस्तो खालको भयो होइन। अनि के भन्यो भने, किनकि हामीले लङ स्टे नै अलमोस्ट 4-5 महिना एडिटिङको लागि बस्नुपर्ने बसेको थियौँ क्या हामी युएसमा होइन।
बढी
त त्यत्रो महिना बसेछस्, के गरेर बसेछ युएसमा, क्वेसन के उसलाई होइन। अनि दिपकले म फिल्म मेकर हो, मेरो फिल्म यसरी चाहिँ बर्लिनमा गएको थियो, म यसरी आएको, एडिटको कारणले गर्दा चाहिँ म बसेको यसरी उसलाई सबै भन्दाखेरि अनि त्यो इमिग्रेसनको मान्छेले चाहिँ सल्लाह दिएछ क्या, तँ यसरी बस्नुपर्छ भने तैँले किन यो खालको भिजा चाहिँ अप्लाई गर्दैनस्, एक्स्ट्राअर्डिनरी एउटा हुन्छ, उसले चाहिँ एडभाइस गरेछ कि दिपकलाई होइन।
भनेर ए आफै
अनि त्यसपछि चाहिँ अनि हामीले चाहिँ त्यहाँनिर अप्लाई गरेर, किनकि हाम्रो त व्हाइट सनको काम त बाँकी थियो टन्नै,
उतै बसेर गर्नुपर्ने
अनि गाह्रो हुन्थ्यो हामीलाई होइन, यदि नदिने भएको भएदेखि चाहिँ। त्यो भएको भएर त्यो क्रम थियो हाम्रो युएस बस्ने चाहिँ।
त्यो कुरा
बस्दा बस्दै होइन अब अरू अरू कामहरू गरियो।
ती
अनि कस्तो पनि भयो भने हामीलाई धेरैले सोध्छन् होइन अमेरिकै भाँसियो भनेर, तर त्यहाँ बस्दा बस्दै कस्तो खालको अपर्च्युनिटिजहरू भयो भने धेरै फिल्म मेकरहरूसँग भेट हुने होइन। दिपकले के भन्छ भने अब हामीले यति धेरै फिल्मको ज्ञान लिन पायौँ कि त्यहीँ भएको कारणले गर्दा होइन, किनकि धेरै मुभीहरू हामीले हेर्ने अपर्च्युनिटी पायौँ क्या। अब नेपालमा बसेर हामीले त्यो पाइरेटेड डिभिडीहरू हेरेको, त्यो पनि कमर्सियल टाइपको मुभीहरू मात्रै आउने गर्छ होइन। तर त्यहाँ गएपछि चाहिँ बल्ल थाहा भयो कि वाउ, मुभी भनेको त यस्तो पो हुँदो रहेछ त, यस्तो यस्तो पनि मुभी हुँदो रहेछ त। अब इरानियन मुभीदेखि लिएर होइन, अब कोरियन मुभी, अब विभिन्न मुभीहरू, अर्जेन्टिन मुभी होइन, इटालियन मुभी, त्यो मुभीको त्यो डिफ्रेन्सेसहरू चाहिँ होइन त्यहाँ गएपछि बल्ल थाहा भयो क्या, यस्तो पनि मुभी हुँदो रहेछ होइन भन्ने कुरो चाहिँ होइन। अब अनि अब इरान चिनेको नै अब इरानको मुभी हेरेर क्या होइन, अब त्यो त्यस्तो हो क्या।
ठाउँमा छैन।
अब त्यो कुराहरू चाहिँ त्यहाँबाट चाहिँ हामीले पायौँ, त्यहाँ भएको कारणले गर्दाखेरि नै त्यो सबै सक्सेस के भन्छ पोसिबल भयो भनौँ न होइन। अनि नयाँ नयाँ डिरेक्टरहरूसँग भेट्ने होइन, हरेक कुरा पढ्ने, फिल्मको बारेमा पढ्ने, फिल्मको किताबदेखि लिएर मुभिजहरूदेखि लिएर
काम त त्यही नै भइरह्यो, त्यहाँ बसेर पनि त काम त त्यही
त्यो स्टडी गर्दा गर्दा नै हामी त्यहीँ नै रमाउनु थाल्यो भनौँ न होइन। अनि त्यसैले नै हामीलाई लिन थाल्यो त्यहाँ प्लस होइन। अब त्यहाँ बस्दा बस्दा चाहिँ फेरि कस्तो भयो भने अब बसेर मात्रै त खानु पुग्दैन, घर भाडा तिर्नु पऱ्योदेखि लिएर हरेक चिज होइन, ल इन्सुरेन्सदेखि हरेक चिज, अनि काम पनि गर्नै पऱ्यो अब।
खानु
अनि काम गर्दै बस्दै गर्दै गर्दा त्यहीँको बस के भन्छ बसोबास त्यहीँको भयो हाम्रो।
भयो। ठिक। यहाँबाट गएर उहाँ बसेर सिनेमा पनि बनाउँदै अनि सर्भाइभ पनि हुँदै अनि के चिज गर्नुहुन्छ र त्यो दुइटै कुरा गर्न पाइरहनु भएको छ, सिनेमा हेर्ने, सिनेमा बनाउने, के गर्नुहुन्छ त्यहाँ बसेर भन्नु?
राइट। हाइवेको एडिट गर्दैखेरि होइन हामी आफैले पे गरेर चाहिँ बस्नु पर्थ्यो त्यहाँनिर। हामी त हाइवेको सुट गर्दा नै दिपकले पनि बिबिसीको जब छोडिसकेको थियो, मैले पनि स्कुलको जब छोडिसकेको थिएँ, हामी त जबलेस थियौँ होइन। हामीसँग त सुक्खु गोजीमा पैसा थिएन अमेरिका जाँदाखेरि होइन भन्ने हो भनेदेखि। अनि हामीले कसरी म्यानेज गऱ्यौँ भने हामी दुवैजनाले एकअर्कालाई नै अन्डरस्ट्यान्डिङ गरेर होइन, कम्प्रोमाइज गरेर चाहिँ ल तिमी एडिटको पार्ट हेर, म चाहिँ अलिकति भए पनि साइड इन्कमको लागि काम गर्छु भनेर मैले जे पाउँछ त्यही गरेँ। गिफ्ट सपहरूमा गएर पनि होइन काम गरेँ त्यतिखेर। अनि त्यो पैसाले चाहिँ रेन्ट तिरेर नि यता हामीले एडिट गऱ्यौँ होइन। त्यसपछि अनि फेरि व्हाइट सनको क्रममा पनि लेख्नु त पऱ्यो त्यहाँ बसेर, अनि घरबाट पनि तिर्नु पऱ्यो सबै। अब यदि दिपक मात्रै एक्लै गएको भए पनि दिपकलाई झन् गाह्रो हुन्थ्यो क्या, उसले त झन् अब लेख्नुपर्ने गर्नुपर्ने होइन, उसलाई त झन् गाह्रो हुन्थ्यो।
गाह्रो गाह्रो हुन्थ्यो।
अनि म पनि सँगै गएँ, त्यो कारणले मात्रै सँगै गएको होइन। दिपकको एउटा भनाइ के छ भने ऊ चाहिँ के भन्छ हस्बेन्ड वाइफ भनेको त सँगै बस्नु हो नि त होइन, लाइफ सँगै बिताउनु हो होइन। तँ नेपाल बस्ने म त्यहाँ बस्ने, यो त अर्थै हुँदैन होइन।
के अर्थ छ भन्नु।
जहाँ जान्छौँ हामी सँगै जाने, जे गर्छौँ हामी सँगै गर्ने, लाइफ सँगै बिताउने भन्ने चाहिँ उसको एउटा मोटिभ छ होइन।
ठिक हो।
त्यो भएर पनि अनि हामी सँगै नै हिँड्छौँ जहाँ पनि होइन। अनि फेरि युएस पनि सँगै गयौँ होइन। अनि त्यसपछि अनि मैले फेरि काम गरेँ है त्यहाँनिर, इन्कमको सोर्स म बनेँ। अनि मेरो चाहिँ एउटा के थियो भने दिपकको हामी दुईजनाको ट्यालेन्ट आफआफ्नै ठाउँमा छ होइन। अनि अब म एक्टिङ पनि गर्छु, मैले लेख्ने क्रममा हामी दुवैजना बसेर पनि लेख्छौँ होइन। तर अहिले यो व्हाइट सनको बेलामा चाहिँ फुल्ली यो प्रोजेक्टमा चाहिँ तिमी कन्सन्ट्रेट गर, म चाहिँ फाइनेन्सियल पार्ट हेर्छु होइन।
व्हाइट सन कि राजागन्ज?
व्हाइट सनको बेलामा होइन त्यतिखेर लेख्ने क्रम त त्यहाँनिर भइ नै आइरहेको छ नि होइन।
ए बेला थियो। त्यो एउटा प्रोसेस
त्यतिखेरको त्यो प्रोसेसमा पनि अनि मैले चाहिँ दिपकलाई होइन के भन्यो भने दुईजनामा एकजनाले त कम्प्रोमाइज गर्नै पर्छ होइन। अब उसले चाहिँ के भन्दै थियो भने तँ जा एक्टिङ स्कुल जा, कलेज जा भनिरहेको थियो होइन। कस्तो प्र्याक्टिकली कुरा नगरेको थियो, म कलेज जाने पढ्ने, तिमी लेख्न जाने, यहाँ के अरे रेन्ट चाहिँ कसले तिर्छ यहाँको होइन, कसरी हातमुख चाहिँ जोड्ने होइन।
पैसा उठ्न
अनि तर उसले चाहिँ सायद बिचरा अब भन्न सक्दैन नि त होइन, माया गरेर मलाई चाहिँ यसलाई चाहिँ कसरी काममा पठाउने भन्ने लागेको पनि होला होइन। अनि मैले के भने मान्छु म त्यो कुरा होइन, अफकोर्स मलाई पनि रहर छ कलेज जाने होइन, एक्टिङ गर्ने, यहीँ बसेर अरू चिज गर्ने होइन। तर के भन्छ प्र्याक्टिकल कुरा हेर्ने भनेदेखि त हातमुख पनि त जोड्नु पऱ्यो नि त भनेर चाहिँ अनि मैले हामी दुईजनाले अनि कम्प्रोमाइज एकजनाले गर्नै पर्ने हुन्छ। म चाहिँ फाइनेन्सियल पार्ट हेर्छु अहिलेको लागि, यो पनि मेरो लगानी हो यो मुभीमा होइन, अब एज अ प्रड्युसरको भएको नाताले पनि यो मेरो लगानी हो भनेर चाहिँ अनि त्यसरी काम गऱ्यौँ, त्यसरी मिलायौँ हामीले।
त्यहाँ
तर कस्तो भने टोटली म चाहिँ इन्भल्भ नहुने त होइन, काम गरेर बेलुका आएपछि स्याटरडे सन्डे फेरि हामी दुईजना बस्थ्यौँ स्क्रिप्टमा होइन, स्क्रिप्टमा डिस्कस गर्थ्यौँ, क्यारेक्टरमा डिस्कस गर्थ्यौँ होइन। अब म थिएटरबाट आएको हुनाले मेरो अब्जर्भेसन राम्रो थियो होइन, अनि क्यारेक्टर डिटेलहरूमा राम्रो थिएँ म होइन। अनि त्यहाँदेखि त्यो अरू धेरै कुराहरूमा चाहिँ मेरो तर्फबाट मैले सक्ने र उसको तर्फबाट हुन्छ नि, त्यसरी चाहिँ हामी मिलेर काम गर्थ्यौँ होइन। अनि र अर्को कुरा चाहिँ कसरी सस्टेन गर्ने भन्दाखेरि चाहिँ हामीले ग्रान्टहरू पनि अप्लाई गर्थ्यौँ होइन।
त्यहाँ बसेर
अनि त्यहाँ बसेर, किनकि त्यहाँ चाहिँ राम्रो छ नि त त्यो कुराको लागि होइन, सरकारबाट होइन, अनि विभिन्न अरू अरू युरोपियन फन्डहरू अनि इभन अमेरिकामा पनि केही छ होइन त्यसरी बसेर लेख्नको लागि होइन। त्यो केही ग्रान्टहरू पनि हामीले थोरै थोरै पैसा भए पनि इभन $2000 किन नहोस् होइन, त्यतिले पनि हामीलाई सर्भाइभ गर्नलाई धेरै हुन्थ्यो क्या। त्यसरी हामी सर्भाइभ भइरहेको।
त्यही भित्रै बसेर
दिपकले त्यही अवधिमा चाहिँ कलेज जोइन गर्यो होइन। उसलाई मैले जे होस् कलेज जोइन गर्नलाई चाहिँ इन्सपायर पनि गरेँ होइन, मैले काम गर्दैखेरि।
कलेजबाट
अनि उसले कलेज गएर मास्टर गर्यो फिल्ममा होइन। मास्टर गरेपछि चाहिँ अनि ऊ पढाउनुतिर अनि लाग्यो होइन उसले होइन।
ती राम्रो
अनि अहिले आएर यो 2-3 वर्षमा चाहिँ उसले पढाउनु थालेको छ होइन। विलिङटन UNCWमा उसले पढाएर अहिले चाहिँ बस्टन युनिभर्सिटीमा चाहिँ एज एन राइटर डिरेक्टर होइन चाहिँ उसले पढाइरहेछ, उसले त्यही विषयमा पढाइरहेछ उसले, अर्को इन्कमको सोर्स क्या होइन।
त्यही विषयमै पढाइरहनु भयो। त्यो त राम्रो कुरो हो।
अनि अब म चाहिँ अलिकति फ्री भएर होइन अहिले म यहाँ छु क्या, यहाँ सजिलो भयो नि त।
अब आफ्नो तरिकाले सजिलो भयो नि त यति बेला। जुन बेला हामी सुटिङको बेला थियो, जुन बेला क्यारेक्टर बनाउने या कुरा गर्ने बेलामा अनि तपाईँ दबाई खाइरहनुहुन्थ्यो कहिलेकाहीँ, अनि दबाई खाँदाखेरि चाहिँ अनि मैले थाहा पाएँ कि दया दाइले भनेपछि थाहा पाएको थियो भने त्यो दया दाइले भन्नु आशालाई क्यान्सर पनि भएको छ, त्यही भएर कहिलेकाहीँ मुड केही हुनसक्छ, तिमी ती हुन्छौ, यसो हेरिरहनु है, अनि यसो याद गर्नु भन्नुभएको थियो मलाई भन्न चाहिँ।
How sweet of him. Yeah.
अनि मैले अनि हो र दाजु यसो हेरेँ दिदीले यतिको इनर्जी छ, इनर्जी फोर्स हानिरहनु भएको छ, अनि के मोटिभेसन फ्याक्टरले त्यस्तो कुरा गर्छ? मान्छेलाई त हुन्छ नि एउटा केही भयो भने तनाव हुन थालिहाल्छ, स्ट्रेस हुन थालिहाल्छ, के गरौँ के गरौँ हुन्छ। अनि त्यसपछि मैले तपाईँ दाइलाई हेरेँ क्या, दुईजनालाई, दाइ डिरेक्सन गर्दैछ, तपाईँ एक्टिङ गर्दै हुन्छ, राइटर पनि हो दुवैजना होइन। अनि त्यो इनर्जीमा काम गर्नुभएको छ, मोटिभेसन एउटा छ। अनि तपाईँ र म फेरि सिनेमाभित्र सँगै नै छौँ धेरै जसो होइन। अनि त्यसै मलाई लागेको को एक्टर भनेको त सपोर्टिभ हुनुपर्छ, सपोर्ट। त्यसै पनि मलाई आफूसँग जो अर्को एक्ट गर्ने जो व्यक्ति हुन्छ उहाँलाई सजिलो बनाउने जस्तो लाग्छ क्या, भूमिका चाहिँ जहिले पनि एक्टरको त्यस्तो हुनुपर्छ।
हो हो
तर तपाईँलाई त्यो क्यान्सर भइरहँदा, क्यान्सर दिदीले अब के क्यान्सर हो या खुलाउन चाहने या मिल्ने कुराहरू भन्दै गर्दा अरू कसैलाई जसलाई भइरहेको हुन्छ उनीहरूलाई एउटा इन्सपायर होस् कि ए त्यति हामी तनाव लिने होइन, यसले कुराले पनि मोटिभेसन फ्याक्टरले पनि हामीलाई सहज बनाउँछ भन्ने के होला? किनकि दिदी त मजाले गरिरहनु भएको छ, गर्मी तोड्छ फेरि 42-40 थिएन गर्मी, 40-42को गर्मी कोठाको भित्र, झन् तपाईँको सिन त त्यस्तै त्यस्तै थियो नि कोठाको गुम्म कोठाभित्र, त्यति हुँदा पनि तपाईँ एउटा इनर्जीमा गरिरहनु भएको थियो क्या।
40 40 थियो, बढी थियो।
त्यो बेलाको त्यो कुराहरूलाई दिदीले भन्न मिल्ने गर्न मिल्ने कुराहरू के हुन्छ त्यो सुनौँ भन्ने कुरा पनि।
मिलिहाल्छ नि, किन नमिल्नु होइन। के भन्छ विजयले भनेको ठिकै हो। धेरैले पनि अहिले मलाई कसैले थाहा पायो भने हो र है एकदमै सरप्राइज आँखाले हेर्छन् क्या, हेर्दा त देखिँदैनौ त।
होइन, त्यसरी तिमीले भने जस्तै एनर्जी त्यति नै छ भन्छन् होइन।
हुन्छ त्यो हो, हेर्दा देख्दैन हो।
सायद त्यो कसरी लाग्यो भन्ने कुरा त त्यो छँदैछ, तर एनर्जीको कुरा आउँदाखेरि चाहिँ म के भन्न चाहन्छु भने मैले त्यो क्यान्सर भन्ने चिजलाई होइन क्यान्सर भनेर नै लिइनँ क्या।
छैन।
यो क्यान्सर भन्ने के हो र होइन, त्यो मैले त्यसरी सिरियसै लिइनँ क्या त्यो शब्दलाई होइन। अनि अर्को चाहिँ त्यो क्यान्सर भन्ने चिजले चाहिँ मलाई खानु दिइनँ क्या मैले होइन। यसले खान्छ मलाई भन्ने कुरा मैले थाहा पाएपछि चाहिँ, भन्नाले अफकोर्स क्यान्सरले खान्छ मान्छेलाई होइन, यसले खान्छ भन्ने थाहा पाएपछि चाहिँ यसलाई म खानु दिँदिनँ भन्ने हिसाबले चाहिँ मैले त्यसको बारेमा सोच्दै सोचिनँ क्या।
अप्ठ्यारो पार्छ।
मलाई क्यान्सर लागेछ भनेर मैले सोच्दै सोचिनँ होइन। Even not only one cancer होइन, मलाई चाहिँ एउटा थाइरोइडको cancer plus thymus cancer, on top of that चाहिँ ब्रेस्ट क्यान्सर पनि, यो तिनवटा डिफ्रेन्ट क्यान्सर होइन।
तिनवटा।
युजली मान्छेको बडीमा चाहिँ एउटा क्यान्सर लागेपछि त्यसको कनेक्सनले अर्को क्यान्सर लाग्छ अरे क्या, डक्टरले मलाई भनेको त्यतिखेर होइन। तर मेरो बडीमा चाहिँ तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट क्यान्सर क्या एकैचोटि। डक्टर पनि सरप्राइज भएको थियो क्या होइन। मलाई त एज अ स्टारको रूपमा ट्रिट गर्थ्यो क्या डक्टरले। वाउ, म त दङ्ग क्या, अब क्यान्सर लागेछ भने मलाई त स्टार रूपमा चाहिँ ट्रिटमेन्ट दिइरहेछ भनेर म त दङ्ग क्या, किनकि त्यो पाएको थिइनँ नि त होइन। अहिले तिमीले पाए जस्तो मैले पाएको थिइनँ क्या। अनि त्यो भएको भएर चाहिँ मलाई चाहिँ हस्पिटलमा वाउ सबजनाले यस्तो प्रायोरिटी दिने उ गर्ने होइन। मैले त्यसलाई चाहिँ प्याथेटिकको रूपमा होइन कि मलाई चाहिँ हुन्छ नि एकदमै मैले चाहिँ के भन्छ इन्जोय गरेँ क्या त्यो उनीहरूको प्रायोरिटीलाई चाहिँ होइन। अनि म त स्टारको रूपमा मलाई ट्रिट गरिरहेछ, मलाई चाहिँ एकदम दङ्ग परेर अनि त्यसरी लिएँ मैले त्यो कुरालाई चाहिँ, त्यो सिरियस कुरालाई। जुन दिन डायग्नोस भयो नि, दिपक र मैले के भने नि let's go out होइन। हाम्रो दुईजना साथी थियो कपाल, हामी चाहिँ अनि टुरमा जाने प्लान गऱ्यौँ 3 रातको लागि जाउँ बाहिर भनेर। मेरो चाहिँ सोच के आयो भने यो चाहिँ ल अब मलाई क्यान्सर लाग्यो, म चाहिँ मर्ने भयो, मलाई चाहिँ यसले खाने भयो भनेर म ढोका थुनेर कोठामा बसेर रुने गरिनँ मैले होइन। म चाहिँ यो कोठाबाट चाहिँ बरु बाहिर हुनुपर्छ कि ताकि म चाहिँ डिस्ट्र्याक्ट होस् मेरो माइन्ड चाहिँ होइन, अरू कुराले चाहिँ कन्सन्ट्रेट चाहिँ मेरो कन्सन्ट्रेट चाहिँ अरू कुराले खाओस् होइन भनेर चाहिँ अनि हामी बाहिर निस्क्यौँ क्या।
अरूतिर
त्यो टुरमा जाँदा जाँदै अरू दुईवटा क्यान्सरको के भन्छ डायग्नोसको त्यो रिपोर्ट आएको चाहिँ त्यो अन the way थियो क्या।
हिँड्दा हिँड्दै
मेरो साथीहरूले के भन्यो भने होस् दिदी अब क्यान्सल चाहिँ ट्रिप गरौँ ल, हामी यो ट्रिप चाहिँ क्यान्सल गरौँ ल।
उहाँहरू चाहिँ आत्तिनुभयो।
उहाँहरू चाहिँ होइन क्यान्सल चाहिँ यो ट्रिप चाहिँ क्यान्सल गरौँ अनि दिदी होस् नजाउँ, no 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 I don't wanna do that होइन। म चाहिँ गएर बस भित्र गएर म त झन् साह्रो क्या झन् अनि जसरी भए पनि जाने भनेर बाहिर गयौँ, कहाँ कहाँ घुम्नु गयौँ। वास्तवमा अहिले मैले यसो सम्झाउँदा त्यो ट्रिप चाहिँ मेरो लाइफको एकदमै इन्जोएबल ट्रिप थियो क्या होइन।
झन्
त्यसरी चाहिँ मैले आफूलाई एकदमै आउट अफ के भन्छ स्ट्रेस राखेँ होइन, सहज पारेँ मैले, त्यसरी एङ्जाइटी भएर बसिनँ।
सहज पार्नुभयो तपाईँले।
तर बिचरा यसमा चाहिँ सहयोग चाहिँ दिपकको हात छ होइन, एकदमै धेरै धेरै नै ठुलो हात छ उसको होइन।
विशेष त्यो त सपोर्टिभ हुनुहुन्छ त।
उसले मलाई एकदमै सपोर्टिभ, म त एकदमै लकी मान्छु होइन।
हो,
अनि उसले पनि मान्छ।
मान्नुहुन्छ, मान्नुहुन्छ दाइले मान्नु।
अनि कस्तो भने सबै मेरो डक्टरको रिसर्च गर्ने, डक्टरको अपोइन्टमेन्टदेखि लिएर हस्पिटलको रिसर्च गर्नेदेखि लिएर सबै उसले जिम्मा लिइदियो त्यतिखेर क्या होइन। अनि मैले त इभन गुगल पनि गरिनँ कि मलाई चाहिँ के क्यान्सर लागेछ त भनेर क्या, किनकि त्यो गर्नु थालेपछि त पढिन्थ्यो, त्यो अरू चिज हेरिन्थ्यो होइन, अनि त्यो झन् खान्थ्यो त्यसले।
झन् हो,
बिन्दास म त मुभी हेर्थेँ, बरु घुम्नु जाने यताउति अरू अरू कुराहरूलेमा चाहिँ म बिजी भएँ, अर्कोतिर चाहिँ डाइभर्ट गर्थेँ क्या मैले होइन।
दिमागको अर्कोतिर लगिदिनुहुन्थ्यो। त्यसले सहज, अहिलेसम्म सहज भयो नि त त्यसले गर्दा।
हो, अब म जहिले हाँसेर उ गरेरै हिँड्थेँ होइन। अनि डक्टरसँग पनि पुरा हुन्छ नि, अझ झन् मेकअपहरू झन् राम्रो भएर you look so fresh हुन्छ नि, डक्टर छक्क पर्ने क्या, भेरी स्ट्रङ भनेर चाहिँ उसले चाहिँ यसरी कमेन्ट हुन्छ नि भन्थ्यो मलाई होइन। अनि सायद मैले अरूलाई भन्नु पर्दाखेरि चाहिँ सायद सबैलाई यो किसिमको प्रिभिलेज त नहोला, जहिले जति मैले पाएँ, राम्रो हस्पिटल पाएँ, राम्रो डक्टर पाएँ, राम्रो हस्बेन्ड पाएँ होइन, राम्रो दबाई पानी पाएँ मैले, अनि ठाउँ पनि राम्रो पाएँ होइन, सबै कुराले मलाई चाहिँ हेल्प गर्यो होइन। सबैलाई यो प्रिभिलेज नहुन सक्छ होइन, जुन किसिमको प्रिभिलेजमा मैले चाहिँ मेरो यो पार गरेँ होइन। तर पनि अर्को मेन कुरा चाहिँ के रहेछ भने त्यो समस्याले चाहिँ आफूलाई खानु दिनु हुँदैन रहेछ होइन। त्यो चिजले चाहिँ, त्यो डायग्नोसले तिमीलाई चाहिँ खानु दिनु हुँदैन रहेछ। त्यसबाट चाहिँ कसरी हुन्छ चाहिँ बाहिर बस्ने क्या, आफ्नो केटाकेटी छोराछोरी छ भने उनीहरूको लागि मात्रै उनीहरूको सम्झेर होइन। तर एउटा चिज के पनि हुन्थ्यो होला भने ममहरूलाई चाहिँ यदि त्यस्तो भएको भएदेखि आफ्नो छोराछोरीको बारेमा चाहिँ चिन्ता गरेर नै बढी समस्या पनि हुन्थ्यो होला होइन।
होला होला।
तर मलाई पनि लाग्थ्यो, किनकि मेरो अब छोराछोरी नभए पनि दिपक त थियो नि त मसँग होइन, मैले पनि त उसको लागि त सोच्नु पर्थ्यो नि होइन। तर कसरी भने जति टाइम छ मसँग, why don't we enjoy that moment होइन, I have to enjoy that time होइन, मोमेन्ट होइन, that life duration of time होइन।
भन्नु।
त्यसरी चाहिँ मैले लिएर उसलाई पनि खुसी बनाउने कोसिस गरेँ, आफू पनि खुसी हुने प्रयत्न गरेँ मैले होइन। त्यो चाहिँ गर्नुपर्ने रहेछ क्या, दुःखी भएर रोएर होइन कि त्यो टाइममा चाहिँ कसरी खुसी हुने, कसरी चाहिँ टाइम बिताउने होइन राम्रोसँगले, त्यो चाहिँ रहेछ होइन।
त्यही नै, त्यही नै।
र अर्को चाहिँ मलाई के पनि लाग्यो भने मैले लोभ गरिनँ क्या मेरो फ्युचरको, मेरो आउनेवाला फ्युचरको होइन। मैले मेरो हस्बेन्डसँग एकदमै राम्रो लाइफ बिताएँ मैले अहिलेसम्मको ड्युरेसनमा होइन, एकदमै खुसी छु म। मैले चाहेको कुराहरू मैले धेरै पाइसकेँ, हामी दुईजना यत्रो गर्न मन लागेको चिज मुभीहरू गरिसक्यो होइन, अनि देश विदेश घुमिसक्यो होइन।
हो नि,
मैले जति पाउनु पाएँ मैले भनेर चाहिँ मैले सेटिस्फाई गरेँ क्या आफूलाई। यदि मलाई लोभ भएको भएदेखि चाहिँ ओहो मैले यो पनि गरेको छैन, यो पनि गरेको छैन, केही गर्न नपाउने भएँ, स्टार पनि भएको छुइनँ विजय जस्तो होइन भनेर मैले लोभ गर्न थालेको भएदेखि चाहिँ सायद म
केही भएन। हो, तनाव लिनु भएन, जे कुराहरू पनि इजी वेमा जानु भएन नि।
गरेँ होइन। र अर्को मलाई एउटा लोभ चाहिँ के पनि थियो भने डर चाहिँ, यत्रो 8 वर्ष लगाएर हामी दुईजना भएर दुःख गरेर लेखेको मुभी सुटिङको मुखमा आएर राजागन्ज क्यान्सल भयो होइन, क्यान्सल भयो नि।
एक वर्ष क्यान्सल भयो है,
अब एक वर्ष त के कहिले क्यान्सलै पुरै हुन्छ हुन्छ कि हुँदैन, हु नोज होइन।
हुन्छ कि भन्ने थियो, भन्ने नै भयो, रोकियो रोकियो तपाईँ।
मेरो त हो रोक्यो, अब भोलि हुन्छ कि हुँदैन मेरो भन्ने त भएन नि त होइन। तर ट्रिटमेन्ट पछाडि पनि म यस्तै खालको स्ट्रङै देखेर होला सायद दिपकले डिसिजन गर्यो।
फिक्स भयो
दिपक र मैले नै डिसिजन, उसले मलाई सोध्यो होइन के गर्ने त भनौँ, ओके why not, मलाई त अब झन् एक्टिङ गर्नु पाए त लिड रोल छ यार, म नगर्ने गरेरै छोड्छु नि भन्ने भयो होइन।
अब भने।
Let's do it भनेर मैले उसलाई चाहिँ एनर्जी जुन कन्फिडेन्स दिएपछि चाहिँ अनि त्यसपछि अनि साथीभाइसँग कसरी हुन्छ पैसा होइन जुटाएर चाहिँ अनि हामीलाई पूर्ण बडाइले, निरञ्जन श्रेष्ठ मैले नाम लिनै पर्छ होइन, अनि बाबुराम, रामबाबु गुरुङ, सरी बाबुराम भनेर रामबाबु गुरुङ, अनि र अरू हाम्रो क्रु मेम्बरहरू साथीहरूले, अरू साथीहरूले एकदमै हेल्प गर्नुभयो होइन। अनि त्यो हेल्पको कारणले गर्दामा हामीले सुटिङ सिद्धायौँ र आज हामी यहाँ छौँ र चैत 1 गते हामीले हेर्दै पनि छौँ हाम्रो राजागन्ज हलमा।
त्यही राजागन्जको गफ गरिरहेको छ। अनि पूजा सरको क्यारेक्टर डेभलपमेन्टको कुरा गरौँ नि दिदी।
हो
पूजा सर तपाईँ मेरो त अब मेरो अमर, तपाईँ पूजा होइन भनेपछि पूजाको त्यो जुन क्यारेक्टर बनाउनु तपाईँ कपाल कट गर्नु थियो आर्मी जस्तै, तपाईँ हामी त कपाल काट्न कति 5-5 दिनमा गइन्थ्यो नि त पूजा सरको एकै हप्तामा, त्यो पुलिसकै उसमा गएर कपाल कटिङ गर्थ्यौँ।
एक एक हप्तामा जान्थ्यौँ हामी।
तपाईँ सुटिङको बेलामा आउँदाखेरि जुन हामी कपाल काट्ने बेला मैले याद गरेँ क्या, तपाईँको क्यान्सर चाहिँ भएको थियो, अब क्याम्पसबाट त क्यान्सर हुँदा चाहिँ किमो गराउँछ भन्ने सुनेको, किनकि मेरो भिनाजु पनि ब्लड क्यान्सर भएको क्या भिनाजुलाई।
ए ओके।
अनि त्यतिखेर कपालहरू बढी झर्छ भन्ने थियो त्यो, अनि कुन फेजमा झर्ने हो त्यो तपाईँको? त्यतिखेर चाहिँ फेरि नर्मल देखिरहेको थिएँ मैले दिदीलाई क्यान्सर हुँदा पनि, त्यो के कपाल त्यस्तो समस्या थियो दिदीले झरेको थियो त्यतिखेर?
मैले चाहिँ किमो गर्नु परेन लक्किली होइन। अनि मेरो चाहिँ त्यो तिनटै क्यान्सर चाहिँ पहिलो फेज थियो क्या, पहिलो स्टेज भन्दो रहेछ होइन। पहिलो स्टेज जस चाँडै डायग्नोस भयो क्या मेरो चाहिँ, सुरुमै छिट्टै डायग्नोस भयो होइन।
सुरुमै छिट्टै सुरुमै
छिट्टै डायग्नोस भएको हुनाले गर्दाखेरि चाहिँ अनि सर्जरी गरेर सबै निकाल्नुलाई चाहिँ सक्सेस भयो क्या डक्टरहरू होइन।
सुरुवातमै भएको हुनाले
यदि त्यो सक्सेस नभएको भएदेखि चाहिँ मैले किमो गर्नुपर्ने हुन्थ्यो, तर त्यो सक्सेस भएको कारणले गर्दा किमो गर्नु परेन, तर रेडिएसन गरेँ मैले। किमो गर्दाखेरि चाहिँ किमो चाहिँ एकदमै पावरफुल मेडिसिन हुन्छ अरे होइन, मैले गर्नु परेन होइन, thank God मैले गर्नु परेन त्यो होइन। अनि त्यसले चाहिँ सबै कपाल झर्ने अनि एकदमै लो गर्ने, बडीलाई एकदमै विक बनाउने, एकदमै विक गर्छ अरे बडीलाई होइन।
गाह्रो पार्ने,
मैले सुनेको त्यो देखेको पनि अरू पेसेन्टहरूलाई त्यहाँ होइन, त्यो चाहिँ मैले गर्नु परेन होइन। तर मैले रेडिएसन गरेँ होइन। रेडिएसनको असर चाहिँ किमोको जस्तो नहुँदो रहेछ देखिने हिसाबले चाहिँ होइन। तर रेडिएसन गरेको 1 महिना 2 महिनापछि चाहिँ बिस्तारै देखिँदै जाँदो रहेछ क्या है। मेरो कपालहरू त झरेन, तर अनि अर्को चाहिँ लकिली मेरो इनसाइड बडी भएको हुनाले, कपडाले चाहिँ छोपिने ठाउँमा भएको हुनाले चाहिँ यहाँदेखि यो रेडिएसन गरेको भाग सबै डढेको क्या, एकदमै कालो डढेको, अनि छालाहरू पत्र पत्र निस्किँदै जाँदो रहेछ, एकदमै त्यो डरलाग्दो दुख्ने होइन, पिलो निस्किँदा हुन्छ नि त्यस्तो किसिमको डरलाग्दो चाहिँ हुँदो रहेछ होइन।
छोपिर, त्यो चाहिँ एउटा भयो।
डिफ्रेन्ट किसिमको अनुभव फरक भयो त्यो।
फरक फरक।
तर त्यो चाहिँ अब मेरो कपडाले छोप्ने भएको हुनाले त्यसरी बाहिर देखिएन। अनि त्यो अनुभव चाहिँ मैले गर्नु परेन
हजुर ठिक छ। जे जसरी दिदीले एउटा आफ्नो तरिकाको फरक फरक स्टेज हुने रहेछ भनेपछि देख्दा होइन,
एकदमै। जस्तो 2 स्टेजसम्म पुगेको भए पनि अथवा मेरो पहिलो स्टेजमा हुँदाखेरि पनि सर्जरी गर्न नसकेको भए, सर्जरी सक्सेस नभएको भएदेखि चाहिँ किमो गर्नुपर्ने हुन्थ्यो।
त्यो बढ्ने त रहेछ।
कस्तो भने फर्स्ट चाहिँ मैले होइन मेरो पहिलो सर्जरी डुक हस्पिटलमा भएको थियो अमेरिकाको नर्थ क्यारोलाइनामा। मेरो सर्जरी फेल भयो क्या है, डक्टरले चाहिँ मेरो सर्जरी फेल भयो, गर्न सकेन उसले, निकाल्न सकिनँ भन्यो होइन मेरो यहाँको। अनि उसले डाइरेक्ट किमो र रेडिएसनमा जानुपर्छ भन्यो क्या होइन, उसले चाहिँ डाइरेक्ट किमो रेडिएसन गर्नुपर्छ, सक्सेस भएन भन्यो क्या। अनि मेरो दिमागमा कहाँबाट के आयो भने किमो गरेपछि र रेडिएसन गरेपछि यदि त्यो चाहिँ क्लिन भएन भने सर्जरी गर्नु मिल्छ कि मिल्दैन भने क्या मैले, मिल्दैन भने क्या। त्यसपछि चाहिँ यति चाहिँ इन्ड होइन। त्यो भनेपछि चाहिँ अनि मैले त्यो एक्सेप्ट गरिनँ, म चाहिँ एकछिन होइन वेट गर्छु यसको लागि चाहिँ भनेर। त्यसपछि पुरै अमेरिकाको कुना कुनाको सबै हस्पिटल र डक्टरहरू चाहिँ रिसर्च गर्न थाले क्या दिपकले होइन। यति धेरै हस्पिटलहरू र त्यो विषयमा चाहिँ उसले रिसर्च गर्यो कि उसले चाहिँ क्यान्सरमा पिएचडी गरे जस्तै भयो होला क्या सायद, ज्ञान के है।
सब ज्ञान भइहाल्यो।
अनि हामीले अनि टप टप हस्पिटलहरू के भन्छ सेलेक्ट गर्दाखेरि चाहिँ कस्तो रमाइलो, मैले चाहिँ रमाइलो के लिएको भने अमेरिकाको टप टप 3-4वटा क्यान्सर हस्पिटल चाहिँ हामीले सेलेक्ट गऱ्यो। अनि मेरो बायो हुन्छ नि, मेरो हिस्ट्री, मेडिकल हिस्ट्री पठाउँदाखेरि पठाएको भोलिपल्टै फोन आउने क्या, नत्र भने एकदमै अपोइन्टमेन्ट पाउनु गाह्रो हुन्थ्यो नि त। त्यो चाहिँ किनभने त्यो एकदमै रेयर केस थियो क्या मेरो चाहिँ होइन, जुन क्यान्सर लाग्यो एकदमै रेयर क्यान्सर लागेको हो क्या होइन।
बाबा
त्यो भएर चाहिँ अनि त्यस्तो थियो, त्यो अवस्था थियो। अनि त्यो हस्पिटलमा चाहिँ डाइरेक्ट किमो र रेडिएसन गर्नुपर्छ भनेको, अर्को हस्पिटलमा गएपछि चाहिँ डक्टरले होइन म निकाल्न सक्छु, सर्जरी गर्न सक्छु भने क्या। भनेपछि के एउटा लेसन चाहिँ के लिनु पर्दो रहेछ हामीले भने एउटै हस्पिटल एउटै डक्टरसँग चाहिँ विश्वास गरेर उहीसँग बस्नु हुँदैन रहेछ। हामीले जति सक्दो धेरै जानकारी लिने, अप्रोच गर्ने डक्टरलाई होइन लिने, तर हरेक डक्टरको आफ्नै, हरेक मान्छेको आफ्नै भनाइ हुन्छ होइन, तर त्यसबाट कुन लिने भनेर चाहिँ आफूले डिसाइड गर्न सक्नुपर्ने रहेछ।
आफ्नो डिसाइड गर्ने
अनि thanks God होइन, हाम्रो त्यो डिसिजन चाहिँ राम्रो भयो।
राम्रो भयो नि त त्यसले।
अर्को हस्पिटल गयौँ, अर्को डक्टर गयौँ होइन, ऊ डक्टरले चाहिँ तिनटै मेरो सर्जरी चाहिँ डिफ्रेन्ट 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 टाइममा भएको थियो, तिनटै सर्जरी चाहिँ सक्सेस भयो होइन। अनि किमो गर्नु परेन,
त्यो नै त्यसले राम्रो भयो त्यसले।
त्यसले राम्रो भयो होइन।
अब यो गफ गरेर त हामी क्यारेक्टरतिर जाउँ दिदी।
हुन्छ,
राजागन्जको पूजा सर, अब मेरो क्यारेक्टर त अमर भइहाल्यो, त्यसको कुरा गरौँ एकचोटि।
अमर अभियसली।
त्यो पूजा सर तपाईँको क्यारेक्टर मेकिङको स्टाइल कसरी त्यो तयार गर्नुभएको थियो? त्यो कसलाई हेर्नुभएको थियो, इन्सपायर हुनुभएको थियो कि आफ्नो तरिकाले एउटा बनाउनु भएको थियो क्यारेक्टर?
आफ्नो तरिकाले कहाँ बनाउने यार, मेरो घरमा त पुलिसमा कोही पनि हुनुहुन्न थियो, आर्मीमा बाबा हुनुहुन्थ्यो होइन, मेरो बाबा ब्रिटिस एक्स आर्मी हुनुहुन्थ्यो। तर अलिअलि अलिअलि त सेन्स त थियो, तर पनि डिफ्रेन्ट हुन्छ नि त हाम्रो पुलिस आर्मीको सिस्टम अनि सबै कुराहरू त डिफ्रेन्ट हुन्छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ दिपक र मैले एकदमै धेरै रिसर्च गरेको यो विषयमा। हामीले विभिन्न ठाउँहरूमा गयौँ होइन, धेरै धेरै पुलिसहरूलाई पनि भेट्यौँ होइन, इन्सपेक्टरदेखि लिएर धेरै विभिन्न पोस्टका होइन दर्जाका के भन्ने उहाँहरूलाई पनि भेट्यौँ हामीले। अनि त्यसरी चाहिँ इन्टरभ्यू लियौँ, भेटघाट गऱ्यौँ, समय बितायौँ, उहाँहरूको सल्लाह लियौँ, सुझाव लियौँ, के हो त यसमा, कसरी गर्ने त, हामीले यस्तो गर्दैछौँ, राइट हो कि रङ हो कि, त्यो सबै हामीले उहाँहरूबाट लियौँ होइन। अनि त्यो क्रममा चाहिँ मैले दुई तिनजना के भन्छ अफिसरहरूलाई चाहिँ आइडल बनाउने मौका पाएँ। दुई तिनजना अफिसरबाट चाहिँ मैले आइडल भएर चाहिँ उहाँहरूबाट लिएको क्यारेक्टर हो पूजा चाहिँ। अनि त्यो हेयर कटिङहरू पनि सबै मैले उहाँहरूबाटै लिएको हो होइन, स्टाइलहरू पनि।
स्टाइलहरू
अनि त्यो सबै क्या हुन्छ नि एक किसिमको त्यो पोजिसन, बडी स्ट्रक्चर पोजिसनहरू चाहिँ मैले उहाँबाट लिएको, उहाँहरूबाट लिएको मेरो क्यारेक्टरको हुन्छ, मेरो क्यारेक्टरको कुरा गर्नु पर्दाखेरि चाहिँ।
स्टाइल
अनि लोकेसन रिसर्च गर्ने, इन्टरभ्यू मान्छेहरूसँग इन्टरभ्यू गर्ने, त्यो त हामीले झन्डै 7 वर्ष 8 वर्षै लगायो त हामीले आउने जाने आउने जाने, वर्षको 6 महिना 7 महिना त हामी नेपालमै हुन्थ्यौँ हामी होइन, त्यो रिसर्चको लागि चाहिँ होइन।
धेरै गर्नु अगाडि आउने जाने भइरहेको
त्यसरी गरेको क्यारेक्टर हो त्यो होइन। अनि अन टप अफ that हामीले के भन्छ ट्रेनिङको लागि, तिमीलाई पनि थाहा छ हाम्रो ट्रेनिङको लागि चाहिँ हामीले पुलिसलाई हायरै गरेको थियौँ होइन।
हामी थियो नि त बडो त्यहाँ बस्ने हेर्ने
अन the सेटमै हेर्ने, हाम्रो लवाइ खवाइ बडी पोस्चर सबै कुराको लागि चाहिँ अब होइन टिमै थियो नि त हाम्रो एकजना
बडी पोस्चरहरू त्यो थियो, त्यो टिमै थियो नि त। तर यसमा हामीलाई नेपाल पुलिसले बडो हेल्प गरेको छ है।
एकदमै हेल्प गर्नुभएको हामीलाई चाहिँ।
टिम चाहिँ त्यो बडी ल्याङ्ग्वेजको टिमहरू। मेरो पनि क्यारेक्टर फेरि मेरो क्यारेक्टरको चाहिँ फेरि आफ्नै स्टाइल छ नि त।
अनि
मधेसमा जन्मियो अनि समुदाय चाहिँ यो चाहिँ के थियो, थर चाहिँ मेरो सापकोटा थियो कि बिर्सेँ म त, अमर के थियो, मधेसमा जन्मेको चाहिँ हो, तराईमै हुर्केको, साथीभाइ त्यो पनि हो, तर उसले उसको व्यवहार चाहिँ अलिकति डोमिनेसन गर्ने खालको क्यारेक्टर बनाएको थियो नि त।
अमर अमर मैले पनि बिर्सेँ।
उसले मधेस बुझेर देखेर गर्ने खालको, कस्तो मधेस छ उसलाई थाहा छ, तर के गर्नुपर्छ भन्ने कुरा त्यो किसिमको क्यारेक्टर छ नि त मेरो त क्यारेक्टरको हिसाबमा चाहिँ।
हो हो हो। बाई the way यो कुरामा कुरा निस्किहाल्यो होइन, मैले सम्झेँ। विजय त मधेसमा हुर्केको हो नि है, सरलाई प्रदेश नम्बर 2 नै है।
म सरलाई हो नि पुरै तराई प्रदेश नम्बर 2 नै हो मेरो ठ्याक्कै।
कस्तो रह्यो त त्यतिखेरको? बाई the way हाम्रो मुभीको राजागन्जको ब्याकड्रप पनि मधेस आन्दोलनमा छ होइन, अनि विजयले त त्यतिखेरको त्यो समय देखेको थियो त्यहाँनिर, त्यो देखेर हुर्केको होइन, कस्तो खालको अनुभव रह्यो त त्यतिखेर?
हो जोडिएको छ, देखेको। यस्तो हुन्छ। अब मेरो क्यारेक्टर निर्माणमा चाहिँ अलिअलि सहज किन गरिदियो भने मैले चाहिँ मधेस आन्दोलन अघिको मधेस पनि देखाएको थिएँ, मधेस आन्दोलनको बेला पनि देखाएको थिएँ, पछिको पनि देखेँ। त्यो हिसाबले जुन मधेस आन्दोलनको अघिको मधेस चाहिँ फरक थियो। जस्तै हामी जुन सोसाइटीमा हुर्क्यौँ कम्युनिटी सब मिक्स थियो क्या होइन, मुस्लिम कम्युनिटी पनि थियो, मगर पनि थिए, यादव पनि थियो, चमार पनि थियो, सबै जुन कम्युनिटी कास्टहरू सबै थियो क्या।
है।
नर्मल लाग्थ्यो, केही थिएन, किनकि हामी त नर्मल गफ गर्दैन। जब आन्दोलनले एक किसिमको आन्दोलनको काम चाहिँ के हुँदो रहेछ भने कुनै सोचमा विचारमा चाहिँ परिवर्तनको लागि केही केही कुरा नयाँ चिज आउँछ, जुन चिजले कहिलेकाहीँ चाहिँ राम्रो पनि गर्छ, केही कुराहरू चाहिँ राम्रा पनि भयो होलान्। तर आन्दोलनले के बनाइदियो भने त्यो आन्दोलन अघिको नर्मल स्थितिलाई आन्दोलनले के बनाइदियो भने पहाडे मधेसी भन्ने टाइपको ऊ बनाइदियो क्या, दायरा चाहिँ क्रिएट गरिदियो। मैले हेर्दै गर्दा मलाई पनि एक किसिमको ऊ बनाइदियो हो कि क्या जस्तो बनाइदियो क्या।
है।
त्यो बेला म त उतै कलेज पढ्थेँ, उतै गाउँमै, त्यो हेर्दै गर्दा मलाई पनि त्यस्तै बनाएर सोच त्यस्तै बनाएको अस्तिसम्म मेरो त केही थिएन। अनि त्यो पनि त्यो क्यारेक्टर बनाउँदा पनि मेरो क्यारेक्टरको मनोविज्ञान चाहिँ अमरको क्यारेक्टरसँग जोडिएको छ क्या। अमरको क्यारेक्टर पनि त्यस्तै त्यस्तै खालको टाइपको क्यारेक्टर हो नि त।
हो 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 हो।
अनि त्यो मैले चाहिँ त्यो हेरिरहँदा चाहिँ मलाई के लाग्यो भने ओहो हामी त सबै कुरा मिलेर बसेको अवस्था थियो, तर एक्कासी यो के भयो होला, केही मागहरू होलान्, मधेसको आफ्नो मुद्दाहरू होलान् कि विषयहरू होलान्, ती उठान हुनुपर्छ, सुधार हुनुपर्छ। तर यो प्रसङ्ग चाहिँ के भयो, सुधार हुँदै गर्दा कोही अर्को घुसपिट भयो कि यसभित्र, झगडा द्वन्द्व जस्तो भयो नि त। त्यतिखेर त मधेस आन्दोलन ठुलै भयो। म त के लाग्थ्यो ठान्थेँ भने इन्डियाको बोर्डरबाट कोही मान्छे आइरहेछन् क्या, हामीभित्रको साथीले केही गरेको छैन, कोही उकास्ने पात्र आइरहेछ जसले उकासिरहेछ केही कुरामा भन्ने लाग्थ्यो मलाई त्यो समय। अनि त्यो क्यारेक्टरको मनोदशा पनि त्यस्तै थियो अमरको। अनि त्यो हिसाबले मैले मधेसलाई हेर्दा चाहिँ एकदम आनन्दले बसेको, आनन्दले हेरेको मधेस चाहिँ फरक देखेको। त्यो हिसाबमा चाहिँ अरूले गरेको अरूको कुरामा बहकाइमा हामी फरक निर्णय लियौँ, जुन कुरा चाहिँ अर्कै धार बनाइदियो। सिनेमा पनि त्यही अन्तर्गत छ नि त। हाम्रो सिनेमाले पनि प्रष्ट रूपमा हामीले हेर्ने एङ्गलबाट मधेसलाई देखाउँछ र मधेसले हेर्ने एङ्गलबाट अरूलाई देखाउँछ।
हो हो हो।
सिनेमाको हाम्रो स्टाइलै छ नि त त्यो हिसाबको। अनि त्यो क्यारेक्टर चाहिँ, मेरो क्यारेक्टर चाहिँ त्यस्तो बिचको मनोदशामा हुर्किएको क्यारेक्टर हो नि त, त्यही बस्छ, तर उसले देखेको हिसाबको क्यारेक्टर छ।
हो।
त्यो हिसाबले चाहिँ क्यारेक्टर गर्दा चाहिँ रमाइलो पनि भयो। क्यारेक्टरको रिसर्चमा दाइले जुन किसिमले कुरा भन्नुहुन्थ्यो, म जुन किसिमले कुराहरू गर्थेँ, हामी जसरी कुराहरू गर्थ्यौँ, त्यो हिसाबले चाहिँ एउटा किसिमले मधेसलाई बुझ्ने या हेर्ने तरिकाहरूमा चाहिँ मैले त बुझेको तर सबैलाई थाहा नहुन सक्छ नि त। त्यो किसिमले एक किसिमको कनेक्सन गर्ने एउटा ऊ चाहिँ पात्रको रूपमा चाहिँ छ बिचमा गर्दा चाहिँ त्यो किसिम मजा पनि आयो पटकको काममा त्यो क्यारेक्टर गरिरहँदा।
हो हो। सही हो। मैले पनि पहिला दिपकलाई भेट्नुभन्दा अगाडि त्यसरी नै मैले पनि राम्रोसँग बुझेको रहेन रहेछु क्या, होइन, चिनेको रहेन रहेछु, होइन, जानेको रहेन रहेछु, होइन। मेरै मुखबाट कति त्यस्तो शब्दहरू निस्किन्थे, होइन।
हो
हाम्रो गाउँ जहाँ ठाउँ छ त्यहाँ पनि त्यसरी नै बुझिन्थ्यो, होइन, छ अझै पनि छ।
छ
तर बिहे पछाडि जुन मैले उसको संसार देखेँ, जो जसरी म बुझ्दै गएँ त्यो ठाउँमा, त्यो हाम्रो समाजमा, होइन, त्यो कम्युनिटीमा जसरी जब म पसेँ नि, होइन, मेरो पर्सपेक्टिभ चाहिँ फरक भएको थियो, होइन। हो, त्यसै कारण यो राजागञ्जले पनि हाम्रो राजागन्ज हेरेर निस्किसकेपछि हाम्रो पर्सपेक्टिभ चेन्ज गर्छ भन्ने लाग्छ हामीलाई, कनेक्सन बनाउँछ।
त्यही कनेक्सन बनाउँछ, किनकि टुटेको जस्तो देखिन्छ क्या यसो हेर्दा, परबाट हेर्दा त्यो प्रदेश नै टुटेको अर्कै छ जस्तो देखिन्छ क्या, तर होइन, त्यो सत्य त होइन कि हामी त बच्चैदेखि हुर्केको ठाउँ हो, मेरो त प्रदेशै त्यही हो, म जो हुर्केको त्यही परिवेश हो होइन।
हो हो, होइन।
मलाई जहिले पनि उस्तै लाग्छ तर नहुँदो रहेछ। जस्तै अस्ति खेलको बेलामा पनि त्यस्तै कचाकुचु कुराहरू आए होइन, अलिअलि मलाई चित्त पनि दुख्यो त्यतिखेर।
हो। है।
त्यस्तो कुराहरू उठ्नु हुँदैन। अहिलेको समय मुद्दाहरू चाहिँ सत्य कुराहरू जे हो त्यो चाहिँ हुनुपर्छ। भनेपछि अब हामीले जे कनेक्सनका कुराहरू गऱ्यो, यो त्यो गाउँ कनेक्सन भने जस्तो एउटा कनेक्सन हुन्छ नि त, कनेक्सनले मान्छे जोडिन्छ, भेटिन्छ, छुटिन्छ भने जस्तै यो सिनेमाले पनि एउटा कनेक्सन चाहिँ बनाउँछ, जुन कनेक्सनले प्रष्ट रूपमा एउटा चित्र देखाउँछ कि हाम्रो देशको चित्र देखाउँछ कि हिमाल पहाड तराई भने जस्तो गजबको चित्र देखाउँछ जस्तो लाग्छ।
आहा। हो।
सिनेमा त चैत 1 गते लाग्दैछ होइन, 1 गते लाग्छ।
चैत 1 गते।
अब आह्वान त गर्नु पर्ला हाम्रो सबै दर्शकहरूलाई, दिदीले के भन्नुहुन्छ त?
आहा। होली खेल्दै आउने हो, रङ्गोली, कलरफुल।
ठ्याक्कै होली 29 गते खेल्ने, कलरफुल भएर भोलिपल्ट टक्क सिनेमा हलमा सिनेमा हेर्न आउनु होला। चैतको ठ्याक्कै 1 गते हाम्रो सिनेमा राजागन्ज लाग्दैछ। तपाईँहरूले हरेक चिजलाई, किनकि हामी सिनेमाको शैली हुनुपर्छ या सिनेमा यस्तो हुनुपर्छ भन्छौँ, यो सिनेमा पनि केही गजबको चिज बोकेर आएको छ। अनि त्यसै पनि अब अन्तर्राष्ट्रिय बजारमा गजबको सिनेमा लिएर जाने दिपक दाईको सिनेमा हो। अझ दिदी प्रमुख भूमिका हुनुहुन्छ धेरै पछाडि, केही न केही त पक्कै छ, रमाइलो छ, किनकि ट्रेलर टिजरहरू आइरहेको छ नि त, त्यो हिसाबले केही गजबको चिज आउँछ जस्तो मलाई पनि लाग्छ।
आहा। राम्रो बनेको छ, होइन, हाम्रो मुभी एकदमै राम्रो बनेको छ।
राम्रो बनाएको छ
यो चाहिँ कस्तो भने हाम्रो कथा हो, पूजाको कथा हो, अमरको कथा हो, ममताको कथा हो, होइन, मदनको कथा हो, होइन।
त्यो कथा हो। हामी सबैले भेट्छौँ आफूलाई, हो
भनेको मतलब चाहिँ हामी जसले हेर्नुहुन्छ यो मुभी, होइन, उहाँहरू सबैको कथा हो, होइन, उहाँले आफूलाई भेट्नुहुन्छ, होइन।
आफूलाई भेट्नुहुन्छ।
त्यसै कारणले राम्रो बनेको छ, हेर्नु आइदिनु होला। हाम्रो तपाईँहरूलाई, होइन, अनुरोध छ है, निमन्त्रणा छ।
यही छ अनुरोध, निमन्त्रणा छ। अरू त के भन्ने है, एक कप कफीको पैसाले एकचोटि सिनेमा हेरिदिनुहोस् भन्ने त हो। चिया खानु छ नि 10 कप, अब के गर्न सकिन्छ,